शाकाहारी भएको 27 वर्ष भयो। शाकाहारी किन बन्ने भन्दाखेरि थुप्रै कारणले शाकाहारी बन्नुपर्छ। त्यो त हामी पहिला मानव हौँ, हामी मानव हुन्छौँ। मानवमा त चेतनशील छ, विवेकशील छ, हामी क्षमाशील छौँ, दयावान छ, करुणावान होइन, सबै भन्छौँ। त्यो सबै गुणको चाहिँ अवशेष हामीसँग हुनलाई त हामीले त चाहिँ कसैको चाहिँ हत्या गरेको चिज त खानु भएन, किनभने त्यो त चाहिँ हत्या अर्काको हत्या गरेको चिज खानु भन्ने नै के हो त, आफूमा दया माया करुणा चाहिँ नभएकै भन्ने ठहरिन्छ लाग्छ मलाई। तर त्यो साँच्चै त्यस्तै मेरो त्यो शाकाहारी भनेपछि त्यस्तै एक दिन भयो कि मेरो मुसा त्यो दलदलो मुसा आएको हातबाट पनि सडनली गायब भयो। अनि त्यसपछि मेरो माइग्रेन थियो, एकदमै एक्युट माइग्रेन, सेभर माइग्रेन, एकदमै त्यो टाउको फुट्ला जस्तो गरी मर्ला जस्तो गरी माइग्रेन थियो। शाकाहारी भएपछि त्यो माइग्रेन त्यो मेरो स्वास्थ्य त गयो। तँलाई कुट्छु म, तँलाई खुट्टा काटिदिन्छु, त्यसले हाम्रो त्यो आएको परम्परा कुललाई चाहिँ नाच्न खोज्यो, यो कहाँको चिज हो, तपाईँ नखाए नखानुहोस् न, हामी खान्छौँ नि तपाईँको पैसाबाट। अनि उहाँले चाहिँ अर्काको चाहिँ ज्यान लिएर चाहिँ तपाईँको धर्म हुन्छ भने तपाईँको आफ्नै शरीरलाई चाहिँ होइन बलि दिएर चाहिँ तपाईँ किन गर्न सक्नुहुन्न भन्दाखेरि जवाफ दिनुहुन्न भने त्यो एक नम्बर सीले के छ भन्दाखेरि म कुनै पनि प्राणीको हिंसा गरिनँ भन्ने प्रतिबद्धता जाहेर गर्छु भने। अब त्यो मासु खाने भनेको त ठुलो हिंसा हो, हतियारले त्यो अर्कालाई काटेर त्यो ल्याउनु हो, अर्काको जीवन नै नाच्नु हो, अर्काको जीवन मासेर आफ्नो जीवन बच्छ भन्ने लाग्दैन। त्यही अनुरूप तपाईँहरूले पनि होइन शाकाहारी भइदिई आफ्नो जीवन चाहिँ सुखमय, शान्तिमय र स्वस्थमय बनाउनु हुन अनुरोध गर्नु। हिटलर शाकाहारी थिए अनि कसरी मान्छे मारे त भन्ने खालको गर्छ होइन। शाक प्लस आहार होइन, भनेपछि चाहिँ शाकाहार भयो, शाकाहार भन्ने त्यो एउटा नाउन भयो भने अब त्यो शाकाहारको बाटो अवलम्बन गर्ने व्यक्तिलाई चाहिँ शाकाहारी भन्ने भयो हाम्रो चाहिँ होइन, भेजिटेरियन भन्यो होइन। अब त्यसरी पनि गर्दाखेरि चाहिँ अब शाकमा चाहिँ मिनिङ तपाईँले डिक्सनरीमा हेर्नुभयो भने शाकको मिनिङ चाहिँ सागपात होइन, अनि फलफुल, अन्न अनाज, बिउहरू, सिड नट भन्ने त्यस्तोमा आउने लेखेको छ। अनि आहार भने त डाइट भइहाल्यो। अब त्यो हुँदा हुँदै चाहिँ शाकाहारमा चाहिँ अन्डा पनि आउँछ, कोही कोही त माछा पनि पर्छ अरे भन्ने सुन्छु, कहिले चाहिँ त्यहाँ दुध पनि पर्छ भन्छु। भन्दाखेरि एनिमल प्रडक्ट त त्यहाँ भनेको छैन। बागमतीमा पहिले पहिला त्यो जल भनेर, गङ्गा जल भनेर पानी पनि पिउँथ्यौँ, त्यसपछि त्यो गङ्गा जल भनेर सिसीमा पानी हालेर घरमा ल्याउँथ्यौँ। त्यो अर्काको खुसी हुने नै हाम्रो जीवनको सार्थकता लाग्छ मलाई। त्यसो भएको हुनाले चाहिँ मानव सेवामा पनि लाग्न मलाई खुब प्रेरित गरेको हो। अनि म त फेरि पशु सेवामै लाग्ने मान्छे होइन, पशुले पनि बाँच्न पाउनुपर्छ भन्नेले त्यो स्वतः मानवले त झन् बाँच्नै पाउनै पर्ने भयो। मानव बाँचेपछि हामी पशुको, पर्यावरणको, दुनियाँको सेवा गर्न। त्यसैले चाहिँ हाम्रो नेपाल चाहिँ स्वर्गभूमि हो होइन, स्पिरिचुअल भूमि हो होइन, हामी चाहिँ देवभूमि हो भन्ने लाग्छ, खुसी लाग्छ नेपाल आफ्नो यहाँ नेपाल जन्म पाउँदाखेरि, किनभने यहाँ हाम्रो सीता जन्मेको थियो, जन्म जनक थियो, बुद्ध जन्मेको देश हो होइन, शिव पार्वतीको देश हो भन्दाखेरि आफूलाई एकदमै खुसी लाग्छ। अब नयाँ पुस्ताहरू चाहिँ त्यति होइन, यो सोसियल मिडियाको लतबाट चाहिँ कुलतबाट चाहिँ टाढा हुनुहोस्, अनि आफ्नो चाहिँ होइन विभिन्न चाहिँ यो खानपान छ नि, गलत खानपानबाट टाढा हुनुहोस्, अनि शुद्ध शाकाहारी गर्नुहोस्, सात्विक खाना खाने गर्नुहोस्, अनि पढाइमा धेरै धेरै पढ्नुहोस्, ध्यान गर्नुहोस्। पढाइ भनेको त्यो ज्ञानले धेरै माथि पुग्छ। प्रकृतिप्रति माया गर्ने गरौँ होइन, अनि आफू चाहिँ एकदम सात्विक जीवन, सिम्पल लिभिङ हाइकिङ भन्ने त्यो सिद्धान्तलाई चाहिँ एकदमै एकदमै चाहिँ आत्मसात गरौँ। खास त चाहिँ म मेरो परिवार चाहिँ एकदमै त्यो चाहिँ निम्न आयवर्गका सन्तान हामीहरू हौँ। हाम्रो त्यो बुवाको त्यो 6 छोराछोरी थिए, 3जना छोरीहरू थिए, अनि आमा भयो होइन, नाति नाता बुहारी हुँदाखेरि हामी 11-12 जनाको परिवार, ठुलो परिवार थियो। आर्थिक सम्पन्न बच्चा बेलामा त त्यो म अलिक चञ्चल स्वभावकै थिएँ। मेरो आमा, मेरो मामाले भन्नुहुन्थ्यो कि मामा घर जाने बेलामा पनि भान्सामा गएर चाहिँ कसौडी त्यो सबै भाँडाकुँडा त्यो चाहिँ खाली आगो नलागेको पनि त्यो चुलोमा पनि हालेर चाहिँ तरकारी पकाएर आवाज निकालेर भान्सा बजाएर चाहिँ के के गरेर चलिराख्ने खालको थियो अरे। अनि कस्तो इन्ट्रेस्ट हुँदा हुँदै पनि पढ्न सकिएन। ए म चाहिँ खास बच्चा बेला पढ्नेदेखि नै डाक्टर पढ्ने रहर थियो।
शुभ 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 बोल्ने मन्त्र हो साधुवाद, सुमधुर धुन खोल्ने यन्त्र हो साधुवाद, सबतिर सब तोड्ने वादको मित्र होइन, दिलसित दिल जोड्ने तन्त्र हो साधुवाद, दिलसित दिल जोड्ने तन्त्र हो साधुवाद। नमस्करोमि अहम अरोहणः।
आज यशस्वी शाकाहारी अभियन्ता विकेश श्रेष्ठसँगको संवाद लिएर आएको छु, जसले झन्डै 3 दशक अघिदेखि शाकाहारी बनाऊ अभियान महाअभियान सञ्चालन गर्दै आउनुभएको छ। विक्रम सम्वत 2018 श्रावण 27 गते काठमाडौँमा जन्मिनुभएका श्रेष्ठले व्यवस्थापन संकायबाट स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ। होटल व्यवस्थापन तालिम, होटल तथा पर्यटन तालिम जस्ता विविध तालिमद्वारा प्रशिक्षित उहाँ पर्यटन क्षेत्रमा सन् 1998 देखि निरन्तर लागि पर्नु भएको छ। स्वयं सेवा, मानव सेवा, प्रकृति संरक्षण, लेखापालन, बजारीकरण, उत्प्रेरणा प्रदान जस्ता कार्यमा लामो समयदेखि विशिष्ट कार्य सम्पादन गर्नुभएका श्रेष्ठ आजसम्म पनि अत्यन्त सक्रियताका साथ आफ्नो उदार मानव धर्मलाई अघि बढाइरहनु भएको छ। यदि तपाईँले यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, जसबाट मलाई यस्तै शाकाहारी सामग्रीहरू सम्प्रेषण गर्नका लागि अतिरिक्त हौसला मिल्नेछ। आउनुहोस् अब लागौँ श्रेष्ठ महोदयसँगको संवादतर्फ। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत एवं अभिवादन गर्दछु।
नमस्कार, धन्यवाद।
सरसँगको लामो मेरो एउटा इच्छा मनोकामना पुरा हुन लागेको छ, सार्थक हुन लागेको छ। यसमा म धेरै नै खुसी छु। म आफू पनि शाकाहारी छु र हाम्रो परिवारमा प्रायः सबै सर्वाहारी हुनुहुन्छ। मलाई जिउन कति गाह्रो भएको छ, सरले पनि ठुलो सङ्घर्ष गर्नुभएको छ। यहाँको चाहिँ नेवार समुदायमा पनि धेरै मान्छे चाहिँ सर्वाहारी नै हुनुहुन्छ। ठुलो सङ्घर्ष गरेर लामो समय हजुर लगभग कति वर्ष हजुर गर्नुभयो हजुरले शाकाहारी अभियानमा?
म शाकाहारी भएको 27 वर्ष भयो।
27 वर्ष शाकाहारी निमित्तको अभियान पनि अगाडि बढाउनु भयो। ठुलो मेहनत छ। सर, अब यहाँलाई मैले सुरुवातमा लग्न चाहेँ यहाँको बाल्यकाल, यहाँको बाल्यकालीन परिवेश अनि पारिवारिक पृष्ठभूमिको बारेमा केही भनिदिनुहुन्छ कि?
अब खास त चाहिँ म मेरो परिवार चाहिँ एकदमै त्यो चाहिँ निम्न आय वर्गका सन्तान हामीहरू हुन्।
हजुर हजुर
हाम्रो चाहिँ बुवाको चाहिँ 6 छोराछोरी थिए, 3जना छोरीहरू थिए, अनि आमा भयो होइन, अनि नाति नाति बुहारी हुँदाखेरि हामी 11-12 जनाको परिवार, ठुलो परिवार थियो। आर्थिक सम्पन्नता थिएन, जेन तेन चलिरहेको थियो। मेरो बुवाले पसल चलाउनुहुन्थ्यो, रङ पसल चलाउनुहुन्थ्यो। त्यो एउटा पसलको आम्दानीले त कति नै पुऱ्याउँदैन, अनि त्यसले गर्दाखेरि चाहिँ जहिले पनि अभावमै बितेको थियो। अनि हामी चाहिँ अब के भन्ने, अब त्यति चाहिँ पढ्न पनि किताब किन्नु नसक्ने, कापी कलम गर्नु नसक्ने, केही गर्न नसक्ने, तैपनि हामीले सङ्घर्ष गर्दै गर्दै चाहिँ पढ्न चाहिँ छोड्नु हुँदैन। पढेपछि चाहिँ माथि गइन्छ, जहाँ गइन्छ भन्ने सोचले चाहिँ पढ्न चाहिँ जसरी भए पनि पढियो हामीले।
यहाँको बाल्यकालका साथीहरू, बाल्यकालका केही अनुभवहरू केही सेयर गर्नुहुन्छ कि?
अब बच्चा बेलामा त चाहिँ म अलिक चञ्चल स्वभावकै थिएँ। म मेरो आमा, मेरो मामाले भन्नुहुन्थ्यो कि मामा घर जाने बेलामा पनि भान्सामा गएर चाहिँ कसौडी त्यो सबै भाँडाकुँडा चाहिँ खाली आगो नलागेको पनि त्यो चुलोमा पनि हालेर चाहिँ तरकारी पकाएर आवाज निकालेर भान्सा बजाएर चाहिँ के के गरेर चलिराख्ने खालको थियो अरे। एकछिनै चुप ल्याएर नबस्ने मान्छे, चुप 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 गरेर बस्ने। अनि नरकोटमा मेरो मामा घर हो, त्यहाँ पनि झ्यालमा बसेर चकचक गरेको बेला झ्यालबाटै खसेर चाहिँ मेरो हात भाँचेको थियो बच्चा बेलामा, 6-7 वर्ष उमेरमै।
हजुर हजुर
अनि त्यसपछि चाहिँ म चाहिँ अलिक जिज्ञासु स्वभावको छु।
हजुर
अनि त्यसपछि चाहिँ अलिकति 8-9 क्लास भएपछि चाहिँ म अलिकति त्यो चञ्चले स्वभाव चाहिँ अलिक घटेर चाहिँ अब पढ्नुपर्छ, एसएलसी जाँच दिनुपर्छ भन्ने गुरुहरूले भनेको आधारले चाहिँ त्यसपछि पढाइमा ध्यान दिएको।
हजुर
त्यहाँदेखि मेरो पढाइमा ध्यान गएको गई गएको गई अहिले म बुढो भइसक्यो, तै पनि पढ्छु, त्यति चाहिँ राम्रो लाग्छ मलाई आफैलाई।
हजुर। सन्तोष त्रिषु कर्तव्यो स्वधारे भोजने धने त्रिषु चैव न कर्तव्यो दाने तपसी पाठने भन्छ संस्कृतमा एउटा श्लोक छ। तिनवटा कुरा हामी सन्तोष गर्नुपर्छ अरे। अनि स्वधारे भनेको यौन क्रियाकलापहरूमा सेक्सुअल चाहिँ नै हाम्रा एक्टिभिटिजमा चाहिँ यति भएपछि हामीले पुग्यो भन्नु पऱ्यो। अनि धनमा पनि धन कमाए यति मलाई पुग्छ, धेरै लिनु हुँदैन, धेरै लिनु थाल्यो भने हामी करप्सन गर्छौँ, ठग्छौँ। अनि भोजन पनि धेरै खानु पनि भएन, हामी शाकाहारी सात्विक मान्छे, ठिक्क चाहिने कुरा खान्छौँ हामी। अनि त्रिसु चैव न कर्तव्य, तिनवटा कुरा चाहिँ हामीले कहिले पनि सन्तोष गर्नु हुँदैन। ती भनेका दाने तपसी पाठने, दान भनेको अरूलाई उपकार गर्न दिन चाहिँ, अनि त्यस्तै गरी पाठने भने अध्ययन गर्न, तप साधना गर्न चाहिँ हामीले कहिल्यै पनि सन्तोष गर्नु हुँदैन भनिन्छ। त्यस्तै गरी हजुर पनि एकदम अध्ययनशील हुनुहुन्छ, अब आदर्श व्यक्तित्व हुनुहुन्छ मेरो लागि।
कस्तो राम्रो भयो। अब विद्यालयमा पढ्ने बेलामा चाहिँ म अलिक चञ्चल स्वभावकै थिएँ।
हजुर
अलि म चाहिँ त्यति बेला चाहिँ गुच्चा खुब खेलिन्थ्यो, गुच्चामा च्याम्पियन च्याम्पियनै हुन्थ्यो घरिघरि सबै कुरामा। अनि जाँचको अगाडि पनि अब पढिन्थ्यो, पुग्छ त्यति पढिसकेको छु।
हजुर हजुर
अब जाँचको अगाडि एकछिनको अगाडि गएर के नै हुन्छ र, अलि माइन्डलाई फ्री पनि चाहिन्छ भन्ने हिसाबले जाँचको अगाडि नै गुच्चा खेलेर बस्थेँ, स्कुलको हाताभित्र नै त्यस्तो गर्थेँ।
हजुर हजुर
अनि 7-8 क्लासमा हुँदाखेरि चाहिँ ग्रामर पढ्नु पर्थ्यो। त्यो ग्रामर पढ्ने सिलसिलामा चाहिँ दसैँको बेलामा, दसैँ र तिहार छुट्टी हुन्थ्यो नि, 1-1.5 महिने छुट्टी हुन्थ्यो, लामो छुट्टी हुन्थ्यो। अनि त्यसपछि स्कुल जाँदाखेरि ग्रामरको एउटा पाठ सोध्नुभएको थियो सरले, इङ्ग्लिस सरले।
हजुर हजुर
अनि मैले चाहिँ त्यति बेला बिरामी भएकै हो, म त्यति बेला एक्चुअली बिरामी भएकै बेला, अनि पाठ भन्नै सकेन।
हजुर
पाठ भन्न नसक्दाखेरि मलाई सरले चाहिँ बाँसको एउटा पाता भन्छ होइन, त्यसले चाहिँ हातमा पनि पाइतलमा कुट्यो, अनि एउटा पिनौलामा पनि खुब कुट्यो हुनाले जम मलाई दुख्यो, म रोएँ।
हजुर हजुर
पछि त मलाई घाउ पनि भएको रहेछ। अनि मैले म बिरामी भएर नपढेको भन्दाखेरि पनि उहाँले कुट्न छोड्नु भएन। अनि त्यसपछि म रोइँदै घर गएँ। अनि मेरो बुवाले मलाई कुटेको देखेर चाहिँ पनि सरासर स्कुल गएर त्यो हाम्रो सरसँग चाहिँ झगडा गर्न जानुभयो, मेरो छोरालाई किन कुटेको, मेरो छोरा त घरमध्येमा छोराहरूमध्येमा सबभन्दा पढ्ने छोरै उही हो, तर अब बिरामी भएकै हुनाले पढ्न सकेन, त्यसैले त्यसरी गर्नु हुँदैन भनेर चाहिँ उहाँसँग झगडा गर्न जानुभएको रहेछ।
हजुर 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 हजुर
अनि मैले पनि मेरो सरले कुट्नुभयो, ठिकै छ होइन, उहाँ त इङ्ग्लिस टिचर, अब संसारमा सबभन्दा गाह्रो गाह्रो विषय के के छ त्यो त्यो विषयमा म टिचर बन्छु भन्ने मैले सङ्कल्प गरेँ मैले होइन। त्यसले गर्दाखेरि मलाई धेरै फाइदा भयो। म पछि चाहिँ त्यहाँदेखि कलेज स्तरमा पढ्दै पढ्दै जाँदाखेरि आइकम पढ्दै पढ्दै जाँदा पनि मैले एसएलसी पढ्नेहरूलाई, आइकम पढ्नेहरूलाई नै एकाउन्टमा हिसाबमा ट्युसन पढाउन सक्ने भएँ, ट्युसन पढाएँ। अनि पछि इङ्ग्लिस पनि सिकाएँ मैले। अनि कम्प्युटर टिचर पनि आफै सेल्फ मेड कम्प्युटर टिचर पनि बनेँ।
हजुर
कम्प्युटर सेन्टर खोलेँ नै 10-12 वर्षसम्म सेन्टर खोलेर कम्प्युटर सिकाउँदै गएँ। अहिलेसम्म पनि कम्प्युटर सिकाउँछु मैले। अनि त्यसपछि मोटिभेसनल ट्रेनर बनेँ, अहिले चाहिँ होमस्टेको ट्रेनर बनेको छु।
हजुर
मलाई चाहिँ यो सिकाउने पेसा, सिक्ने पेसा खुब मनपर्छ।
हजुर हजुर हजुर
अनि कलेज लाइफमा चाहिँ अब जागिर खाइयो जाँदाखेरि चाहिँ त्यति पढ्ने कस्तो इन्ट्रेस्ट हुँदा हुँदै पनि पढ्न सकिएन। क्याम्पस जाने नजाने के के गर्दा गर्दा चाहिँ आइकम बिकम त पास गरेँ, एमकम चाहिँ सेकेन्ड इयर पास गर्न सकेन, फर्स्ट इयर पास गरेँ, सेकेन्ड इयर पनि राम्रोसँग पढेँ, तर जाँच दिने बेलामा साह्रै बिरामी भएको हुनाले पढ्न सकिएन।
हजुर
त्यसै अब म विद्यालय पढ्दाखेरि चाहिँ नि मेरो गुरुहरूले पनि म पढ्न सक्ने दिमाग भएको मान्छे हो, तर यो चञ्चल स्वभावले गर्दा तिमीलाई बिगार छ, तिमीलाई चाहिँ तिमी पढ्ने सक्ने हो, तिमी पढ, पढेपछि तिमीलाई राम्रो बुद्धि आउँछ भनेर भन्नु त हुन्थ्यो।
शिकायत छ हजुर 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 हजुर
तैपनि पढेर के नै हुन्छ र, खे अब कति पढ्ने, जति पढे पनि त्यही त हो नि भन्ने सोचेर चाहिँ अलि हाउ हाउ अलि हाउडे हाउडे काम गर्थेँ। अनि त्यति बेला मेरो नेपाली मिस हुनुहुन्थ्यो, जमुना मिस भन्ने, उहाँले चाहिँ मलाई चाहिँ साह्रै नै चाहिँ नेपाली तिम्रो कमजोर छ, अब राम्रो पढ्नुपर्छ भनेर उहाँले खुब भन्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि नेपालीमा मैले यस्तो दखल गरेँ, तिमी नेपाली मान्छे हो, तिमी नेवार भएर हुँदैन, नेपाली सिक्नै पर्छ भन्ने उहाँको त्यो मलाई मोटिभेसनल कारणले चाहिँ म नेपालीमा खुब राम्रो गरेँ। त्यति बेलासम्म एसएलसीमा मैले नेपालीमा 77 पनि ल्याएँ नम्बर, 27 नम्बर ल्याएँ, त्यो धेरै हो नि नेपालीमा ल्याउनु भनेको।
हजुर हजुर हजुर
अनि त्यसपछि आइकममा पनि फर्स्ट सेमेस्टरसम्म नेपाली पढ्नु पर्थ्यो, राम्रै नम्बर ल्याएँ। त्यसपछि त मेरो नेपाली त लेख्ने बानी छुट्यो, ओह्रालो लाग्यो। अनि पछि आएर चाहिँ शाकाहारी अभियान चलाउने बेलामा त पोस्ट गर्नु पर्थ्यो।
हजुर हजुर
पोस्ट गर्ने बेलामा इङ्ग्लिस मात्रै पोस्ट गर्ने, तिमी होइन विदेशी दलाल हो भन्ने थालेपछि चाहिँ नेपालीमा लेख्नुपर्छ भनेर सबै कराएपछि अनि बिस्तारै नेपाली सिक्दै गएको।
हजुर हजुर हजुर
अब चाहिँ 8-9 वर्षको बिचमा चाहिँ नेपाली धेरै राम्रो लेख्न आउँछ आफ्नै लाग्छ, तर मेरो नेपाली अझै पनि कमजोरै छ।
हजुर हजुर कमजोरी छ।
अब म चाहिँ त्यो चाहिँ एकदम म्यान अफ प्रिन्सिपल भन्छु म।
हजुर हजुर
मलाई चाहिँ आफूले चाहिँ राम्रो कुरा जानेपछि त्यो फर्किन सकिनँ, मैले कहिले पनि त्यो बेइमान काम गर्दिनँ।
हजुर हजुर
अनि मलाई बुद्ध धर्मको पढ्दै जाँदाखेरि मलाई त्यहाँ बुद्ध धर्मको विभिन्न पञ्चशीलहरू, अष्टशीलहरू होइन, सबै शीलहरू मन पर्दै गयो।
हजुर
त्यसपछि त्यो शील अनुसार चाहिँ मैले व्यवहारमा उतार्न सक्छु कि सक्दिनँ भनेर हेर्दै गएँ, सक्ने सक्ने रहेछ।
हजुर हजुर
सक्दै गएपछि चाहिँ आफूसँग नजिकका नातेदारहरू, फ्यामिलीहरू चाहिँ त्यो कुरा नमिल्ने भएपछि चाहिँ उनीहरूसँग चाहिँ आफू कम्प्रोमाइज गर्नु पऱ्यो, कि उनीहरूले भनेको मान्नु पऱ्यो, कि अल्टरनेट त केही पनि छैन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ म बरु चाहिँ होइन आफ्नो अडिग प्रिन्सिपलमा अडिग रहन्छु, बरु चाहिँ उनीहरूलाई छोड्नु पऱ्यो छोड्छु भन्ने खालको चाहिँ मैले चाहिँ आफ्नो ह्याबिट विकास गरेँ।
हजुर हजुर ए हजुर हजुर हजुर
म चाहिँ खास बच्चा बेला पढ्नेदेखि नै चाहिँ डाक्टर पढ्ने रहर थियो। मलाई चाहिँ सबैको दुखी गरिबको सेवा गर्न मन लाग्थ्यो, बिरामी नहोस् भन्ने चाहन्थेँ मैले।
हजुर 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 हजुर
तर मैले एसएलसीमा चाहिँ त्यो राम्रो नम्बर लिएर पास गर्न सकिनँ। अनि त्यसपछि मैले लेखापालन, बुक किपिङ, म्यानेजमेन्ट पढ्न थालेँ।
हजुर हजुर
त्यसले गर्दाखेरि मलाई चाहिँ पछि आएर चाहिँ मेरो सिए बन्ने धोको थियो, तर चाँडै बिहा भयो, विभिन्न परिस्थिति कारणले गर्दा बिरामी भएको कारणले त्यो चार्टर्ड एकाउन्टेन्ट पनि बन्न सकेन।
हजुर हजुर हजुर
तर म चार्टर्ड एकाउन्टेन्ट नबने पनि त्यहाँसम्मको एकाउन्ट सिक्ने सिकाउने हैसियत राखेको हुनाले चाहिँ मलाई आफूले सन्तोष लाग्छ।
हजुर हजुर हजुर। अब अहिले यसो नि शाकाहारी अभियानमा लाग्नु भएको छ, प्रकृतिको जगेर्नामा लाग्नु भएको छ, यस मानव सेवामा लाग्नु भएको छ, यसमा आत्मसन्तुष्टि छ, सेल्फ सेटिस्फ्याक्सन छ।
धेरै छ, धेरै धेरै छ।
अब
शाकाहारी अभियानमै नै प्रवेश गरौँ होला। अब चाहिँ यति लामो समय शाकाहारी अभियान भने 27 वर्ष लगभग भइसक्यो।
हजुर।
इन्सपिरेसन कहाँबाट आउँछ, कसरी लाग्नुभयो थरी भनौँ न?
ए, सबभन्दा पहिले त म शाकाहारी भएपछि मैले 3 महिनासम्म चाहिँ आफूले अब्जर्भेसन गरेँ।
हजुर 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 हजुर
मैले चाहिँ नि अब शाकाहारी हुँदाखेरि मलाई के के फरक पर्छ, शाकाहारी हुँदाखेरि बिरामी पर्छ के के भन्ने सुनिआएको हुनाले मैले आफूले एकदमै चाहिँ क्लोज वाचमा राखेँ, खाना राम्रोसँग खाँदै गएँ खाँदै गएँ।
हजुर
3 महिनाभित्र मेरो एकदमै मिराकल धेरै धेरै भयो। एउटा कुरा त मेरो बायाँ हातमा मुसा भन्ने थियो, त्यो मुसा आएको थियो, त्यो मुसा पनि अटोमेटिकली आउँछ अटोमेटिकली जान्छ भन्ने सुनेको थिएँ। तर त्यो साँच्चै त्यस्तै मेरो त्यो शाकाहारी भनेपछि त्यस्तै एक दिन भयो कि मेरो मुसा त्यो दलदलो मुसा आएको हातबाट पनि सडनली गायब भयो। एकदम त्यसलाई मिराकल ठानेँ मैले। अनि त्यसपछि मसँग पहिला पहिला टाकटुक्क बियर खान्थेँ, टाकटुक्क जाँड, नेपाली जाँड छ नि, हामी थोँ भन्थ्यौँ नेवारी भाषामा, त्यो खुब मन पर्थ्यो, खान्थेँ।
हजुर हजुर
अनि त्यो पनि छाडेपछि त नि मलाई चाहिँ नि युरिक एसिड बढेको थियो खाने बेलामा। अनि गेडागुडी खुब खान्थेँ, गेडागुडी त खुब मन पर्थ्यो, त्यो बढी खाएको हुनाले मलाई युरिक एसिड थियो, जोइन्ट जोइन्टमा त्यो दुखिने थियो।
हजुर हजुर
त्यो शाकाहारी भएपछि त्यो पनि घट्यो मेरो। अनि त्यसपछि मेरो माइग्रेन थियो, एकदमै एक्युट माइग्रेन, सेभर माइग्रेन, एकदमै 3 दिन टाउको फुट्ला जस्तो गरी मर्ला जस्तो गरी माइग्रेन थियो। शाकाहारी भएपछि त्यो माइग्रेन त मेरो स्वास्थ्य त गयो। अब 3-4वटा कुराले मलाई त एकदमै आनन्द भयो नि, राम्रो भयो नि, मेरो हेल्थ एकदमै सुपर भयो, राम्रो भयो, स्वस्थ भयो।
हजुर
अनि त्यो गर्दाखेरि चाहिँ नि मलाई चाहिँ नि आफूले जानेको कुरा हो होइन, शाकाहारी त धेरै राम्रो हुने रहेछ, यो त हुँदाखेरि त शरीरलाई राम्रो हुने रहेछ अनि बुझ्दै गएपछि चाहिँ अब म त बुद्धको फलोवर है, बुद्धको शिष्य भनौँ न।
हजुर
त्यसले गर्दाखेरि चाहिँ बुद्धले के भन्नुहुन्थ्यो भन्दाखेरि आफूले जानेको ज्ञान बाँड्नु चाहिँ ठुलो धर्म हो भन्ने थियो। ल अब आफूले चाहिँ जानेको छु त्यो कुरा कसैले सुन्ला नि त भन्ने हिसाबले चाहिँ शाकाहारी बनाऊ अभियान भनेर त्यो सोचमा ल्याएर, अनि त्यति बेला चाहिँ अब सोसियल मिडिया थिएन, केही थिएन, आफ्नो कम्प्युटरबाट प्रिन्ट गर्दै कागज निकाल्दै बाँड्दै बाँड्दै आफ्नो नातागोतालाई सिकाउँदै सिकाउँदै साथीहरूलाई सिकाउँदै गएको।
हजुर
2007 पछि चाहिँ फेसबुक आएपछि चाहिँ त्यहाँ त ग्रुप खोल्नु हुने रहेछ भन्ने थाहा पाएँ मैले सिक्दै गएपछि।
हजुर
अनि त्यहाँनिर ग्रुप खोलेर चाहिँ विधिवत रूपमा शाकाहारी बनाऊ अभियान, let's be vegetarian campaign भन्ने नाम दिएर चाहिँ सुरु गऱ्यौँ मैले।
हजुर। भनेपछि त्यो प्रेरणाले अहिले पनि काम गरिरहनु भएको छ, चुनौती धेरै आएका छन् र पनि अगाडि बढिरहनु भएको छ। अहिले सबैले सोधिरहने प्रश्न हामीलाई आउँछ, धेरैले मलाई पनि सोध्ने प्रश्न, धेरै जवाफ दिनुभएको प्रश्न फेरि गर्न चाहेँ मैले, शाकाहारी किन बन्ने? हजुर
शाकाहारी किन बन्ने भन्दाखेरि थुप्रै कारणले शाकाहारी बन्नुपर्छ।
हजुर
एउटा त हामी पहिला मानव हौँ, हामी मानव हुन्छौँ, मानवमा त चेतनशील छ, विवेकशील छ, हामी क्षमाशील छौँ, दयावान छ, करुणावान होइन, सबै भन्छौँ। त्यो सबै गुणको चाहिँ अवशेष हामीसँग हुनलाई त हामीले त चाहिँ कसैको चाहिँ हत्या गरेको चिज त खानु भएन, किनभने त्यो त चाहिँ हत्या अर्काको हत्या गरेको चिज खानु भन्ने नै के हो त, आफूमा दया माया करुणा चाहिँ नभएकै भन्ने ठहरिन्छ लाग्छ मलाई।
हजुर
त्यसो भएको हुनाले चाहिँ हामी बाँच्न चाहन्छौँ, त्यस्तै पशु पनि बाँच्न चाहन्छ, सबै बाँच्न चाहन्छ। यो धरतीमा सबैको बाँच्ने अधिकार त्यत्तिकै छ। अनि भगवान्ले भनौँ या प्रकृति माताले भनौँ, हामी सबैलाई त्यो चाहिँ उति नै अधिकार दिएर पृथ्वीमा पठाएका हुन्, पृथ्वीमा जन्मेका के भन्छ सृष्टि गरेका हुन्।
हजुर
त्यसरी नै सृष्टिमा सबैको त्यत्तिकै रोल छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अर्काको जीवन खानु हुँदैन भन्ने मलाई एकदमै लाग्यो। त्यो पक्कै हो, ठिक हो लागेपछि चाहिँ अनि शाकाहारी अभियानमा होमिएको हो।
हजुर होमिनुभयो। र अब यो धार्मिक मान्यताका आधारमा यो मासु खाने, पशु पक्षीलाई मारेर चढाउने यो मान्यता चलिआएको छ। धेरै विद्वानहरूले यसलाई चाहिँ नि हटाउन सकिँदैन, हटाउन हुँदैन भन्नुहुन्छ। अनि हामीले जुन प्रयास गर्छौँ यो चाहिँ क्रिस्चियनले लगाएर गरेको भनेर भन्नुहुन्छ। उहाँहरूप्रति हजुरको केही सन्देश छ कि?
अब उहाँहरूले चाहिँ त्यो अज्ञानता हो भन्छु होइन, किनभने उहाँहरूले चाहिँ आफू चाहिँ त्यो अज्ञानताको बसले चाहिँ मासु खाएर मासु मिठो छ, मासुले तागत आउँछ भन्ने जुन त्यो भ्रम चाहिँ उहाँहरूलाई सिकाइएको थियो, त्यही सिकाइएको भ्रममै हो भन्ने खालकोमा त्यहाँ अल्मल्नु पर्नुभयो।
हजुर हजुर
आफू त्यहाँबाट बाहिर निस्केर त्यही रिसर्च गरेर त्यो चाहिँ होइन, किन मैले खाने त, जनावर खाएर मलाई तागत आउँछ भने जनावरले के खान्छ, जनावर कसरी गर्छ बस्छ, उनीहरूले त्यो सबै अध्ययन गर्दै जाने भयो भने त जनावरहरू सबै चाहिँ त्यहाँ होइन घाँस खानेहरू जनावर छन्, घाँस खाने जनावरले हामीले खाने गरेका छौँ।
हजुर हजुर
हामीले बाघको मासु त खाँदैन, त्यो चाहिँ गैँडाको मासु त खाइँदैन, के भन्छ हामीले त्यो अजिङ्गरको मासु त खाँदैन।
हजुर
तर चाहिँ हामीले चाहिँ खाने भनेकै शाकाहारी जनावरको मासु खाने हो।
हजुर
ती शाकाहारी जनावरले चाहिँ बिचरा घाँसै मात्रै खाएर उसको जीवन पालेका छन्।
हजुर हजुर
घाँसै खाने चाहिँ हरियो सागपातै खाने जनावरहरू कति बलिया छन् त्यो पनि हेर्नु भएन उहाँले। खालि चाहिँ मासु खानुपर्छ भन्ने पहिला पढेको आधारले मात्रै मासु खाँदै गयो।
हजुर हजुर हजुर
त्यो चाहिँ अब धार्मिक दृष्टिले चाहिँ काटमार गर्नुपर्छ भन्ने चाहिँ म त्यसलाई चाहिँ के भन्छु कि धार्मिक अनभिज्ञता भएको होइन, धर्मभीरुहरू आँखा अन्धो भएकाहरू भन्छु म त होइन।
हजुर हजुर
धर्मले कुनैले पनि अर्काले दुःख नदेऊ भन्छ, अर्काले मार त भन्दै भन्दैन भन्ने लाग्छ मलाई।
हजुर।
त्यसैले चाहिँ धार्मिक धर्म संस्थाहरूले विभिन्न धार्मिक होइन धर्महरूले भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास पटक्कै लाग्दैन।
हजुर। धार्मिकताभित्रको एउटा म चाहिँ कलङ्क नै भन्छु पनि।
हो, ठिक हो।
धेरै विद्वानहरूले चाहिँ नि शाकाहारी बन्नुपर्छ भन्ने पनि हुनुहुन्छ, केही विद्वानहरू चाहिँ नि शाकाहारी बन्नु भनेको क्रिस्चियनको चाहिँ नि अभियान हो भन्नुहुन्छ। त्यो चाहिँ नि उहाँहरूको एउटा अज्ञानता नै भनौँ अथवा के भनौँ, अन्धता हजुर।
अज्ञानता नै हो नि त।
र अब धार्मिक कुरा त्यो भयो भने अब चाहिँ नि नयाँ नयाँ युवा पुस्ताहरू चाहिँ के भन्छन् भनेदेखि यो हामीले के गर्न खाइराख्ने, सागपात भए उसलाई पनि दुख्छ, सागपातलाई दुख्छ, वैज्ञानिकले पत्ता लगाइसके अरे, सागपातलाई पनि दुख्छ अरे, हामीले किन सागपात चाहिँ नि मार्ने, उनको लोजिक आउँछ।
अब यसमा चाहिँ सबभन्दा पहिले चाहिँ उहाँहरूले बुझ्नुपर्ने चाहिँ होइन, जीवहरूको जीवन र प्लान्टहरूको, वनस्पतिहरूको जीवन चाहिँ सबलाई राम्रोसँग बुझ्नुपर्छ। त्यो बुझ्ने क्रममा चाहिँ हामी सिम्पल कुरा गर्दाखेरि होइन, सहिलो भाषामा कुरा गर्दाखेरि अब प्लान्टहरूको चाहिँ होइन, हाम्रो जस्तै चाहिँ कन्सियसनेस हुँदैन, हामीलाई चाहिँ चिमट्दाखेरि कति दुख्छ, तर चाहिँ हामी कराउँछौँ चिमट्दाखेरि, हामीले चाहिँ पिनले खोज्दाखेरि आइया भनेर कराउँछौँ, तर हामीले चाहिँ पिनले चाहिँ होइन त्यही प्लान्टलाई रुखलाई हामीले खोज्दाखेरि आया भन्दैन, उनीहरू कराउने शक्ति छैन उनीहरूको आँखा पनि छैन। हाम्रो त आँखाले चाहिँ सबै चिज दृष्टि हेर्छ नि, को आयो कहाँ आयो भनेर, कुनै आवाज आयो भने हामी तर्सिन्छौँ होइन, अब आवाज एलर्ट हुन्छौँ, तर त्यो आवाजले, त्यो हावाले, चिसोले, तातोले त्यो हाम्रो प्लान्टहरू त्यति विचलित हुँदैन। भन्नु मतलब ती उनीहरूको पनि प्राण छ, उनीहरू प्राण भएर चाहिँ सानो सिडबाट ठुलो भएर रुखै त्यत्रो ठुलो हुन्छन्, म मान्छु। तर कन्सियसनेसको कुरामा चाहिँ वनस्पति र जनावरहरूकोमा धेरै भिन्नता छ। अनि जनावरहरूको चाहिँ हाम्रो जस्तै तिनी काट्दाखेरि गर्दन काट्नु परेन, जनावरको गर्दन काटेर मात्रै मासु पाइन्छ नि त, तर तिनी सागपात त्यस्तो हुँदैन। अब आँप खाँदाखेरि आँपको रुखै काट्दैन हामीले, आँपबाट त्यो फल झारेर पनि लिन्छौँ, ताकि त्यसलाई तिनी आँपले दुख्दैन पनि। हामी आँप निकाल्न जाँदाखेरि रुख पनि तिनी मलाई ननिकालो चिच्याउँदैन, भाग्दैन, कराउँदैन। सबै कारण विभिन्न कुरा हेर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ प्लान्ट खाने हो। यदि प्लान्टमै जीवन छ भनेर त्यो जुन भन्ने मान्छेहरू हो, म मान्छु उहाँहरूको पनि साह्रै नै चाहिँ होइन दयावान करुणा उच्च स्थानको लागि उहाँले सोच्नुभयो, प्लान्टमा पनि मार्नु हुँदैन भन्ने सोच आयो। तर हामी चाहिँ त्यहाँनिर मानव जीवन भएर आएपछि खान त हामीले चाहिँ जीवले जीवै खान्छ, अब वनस्पतिले वनस्पति खान्छ भन्ने होइन कि जीवले वनस्पति खान्छ भन्ने भन्नु मतलब चाहिँ जीवन भएकोले जीवन भएकै खान्छ भन्ने हाम्रो संसारको नियम छ, प्रकृतिको नियम छ। त्यो प्रकृतिको नियम विरुद्ध त जानु भएन नि। त्यसको लागि चाहिँ मानिसहरूलाई त हामीलाई खानेकुराहरू टन्नै दिएका छन्, अनाज अन्नहरू कति थरीका छन्, फलफुलहरू हजारौँ थरीका छन्, गेडागुडी छन्, फलफुल छन्, भनौँ न के के छ खानेकुराहरू। तर ती सबै हुँदा हुँदै पनि चाहिँ बिचरा चाहिँ अबोध प्राणीको चाहिँ होइन गर्दन काटेर खानु भनेको चाहिँ हाम्रो लागि चाहिँ त्यो मिल्ने कुरा होइन भन्छु।
त्यो च्याट देख्नुपर्छ, क्रन्दन देख्नुपर्छ, बालबालिकाले पनि देख्दै नराम्रो भावना लिन्छन्, दिमागमा विकास हुन्छ, हरेक हिसाबले चाहिँ नि उपयुक्त होइन। हजुरले यति भन्नुभयो। अनि अर्को चाहिँ नि शाकाहारी बन्नेहरूमा पनि के छ भनेदेखि दुध, मह, अन्डा चाहिँ शाकाहारी हुन्, खान हुन्छ भन्नुहुन्छ, यसमा चाहिँ हजुरको मत?
अब सबभन्दा पहिले चाहिँ उहाँहरूले शाकाहारीको चाहिँ होइन अर्थ बुझ्नु पऱ्यो होइन, शाक प्लस आहार होइन, अब भनेपछि चाहिँ शाकाहार भयो, शाकाहार भन्ने त्यो एउटा नाउन भयो भने अब त्यो शाकाहारको बाटो अवलम्बन गर्ने व्यक्तिलाई चाहिँ शाकाहारी भन्ने भयो हाम्रो चाहिँ होइन, भेजिटेरियन भयो होइन। अब त्यसरी चाहिँ गर्दाखेरि चाहिँ अब शाकमा चाहिँ मिनिङ तपाईँले डिक्सनरीमा हेर्नुभयो भने शाकको मिनिङ चाहिँ सागपात होइन, अनि फलफुल, अन्न, अनाज, बिउहरू, सिड, नट भन्ने त्यस्तोमा आउने लेखेको छ। अनि आहार भन्ने त डाइट भइहाल्यो। अब त्यो हुँदा हुँदै चाहिँ शाकाहारमा चाहिँ अन्डा पनि आउँछ, कोही कोही त माछा पनि पर्छ अरे भन्ने सुन्छु, कहिले चाहिँ त्यहाँ दुध पनि पर्छ भन्छु। भन्दाखेरि एनिमल प्रडक्ट त त्यहाँ भनेको छैन, शाकको मिनिङै त्यहाँ सागपात, अनाज, फलफुल भनेको छ। त्यसमा चाहिँ एनिमल प्रडक्ट कुनै पनि नपरेको हुनाले चाहिँ शाकाहारमा भनेको, शाकाहारी भनेको शुद्धै प्लान्ट बेसै डाइट हो। अब मानिसहरूले त्यहाँ अनेक अनेक चाहिँ आफूले अनुकूल आफ्नो होइन व्याख्या अनुसार आफूले मनपर्ने भयो कि शाकाहारमा चाहिँ अन्डा पनि पर्छ, दुध पनि पर्छ होइन, मह पनि पर्छ भन्ने थाल्यो। त्यो चाहिँ तिनी मिस्टेक गर्यो उहाँहरूले। त्यसो भएको हुनाले चाहिँ अब नेपालमा पनि त्यसको चाहिँ असर त परिहाल्यो होइन, किनकि अब बाहिरको पनि असर पर्छ, किनभने यो संसार अहिले सबै सानो भएको छ, सोसियल मिडियाको कारणले, टिभीको कारणले चाहिँ संसार चाहिँ खुम्चिँदै गएको छ। कम्युनिकेसन एकदमै फास्ट छ, फ्लो छ। त्यो सबैको फ्लोको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा पनि भेगान भन्ने वर्ड भित्रियो। त्यो भेगान भन्ने वर्ड बाहिरको वर्ड हो, हामीलाई भित्रियो। तर भेगानको वर्ड पनि तपाईँको हेर्नुभयो भने एकदमै चाहिँ निश्चल क्लियर गर्छ कि भेजिटेरियनको VEGETARIAN मध्येमा अगाडिको VEG लियो, लास्टको AN लियो। किन भन्दाखेरि त्यो भेजिटेरियनमा पनि अन्डा सन्डा सबै मिसाउनु थालेपछि त क्लियर कट भन्ने भएन।
अब त्यसलाई चाहिँ होइन, अब तिमीहरूले यो मिसाएको चाहिँ भेजिटेरियन नबनाऊ, यसलाई चाहिँ शुद्ध रूपमा चाहिँ नयाँ वर्ड क्रिएट गरौँ भनेर चाहिँ त्यही वर्डबाट निकालेको त हो नि, नयाँ वर्ड क्रिएसन होइन यो भेगान भन्ने। अब भेगानले नेपालीमा कुरा गर्दाखेरि हामी शुद्ध शाकाहारी अथवा विशुद्ध शाकाहारी भन्ने गऱ्यौँ, त्यो भनेको विदेशी भन्ने होइन, सबै विदेशी विदेशीको मन पर्ने, संसारको सबै कुरालाई विदेशीलाई चाहिँ हामीले स्वागत गर्ने। तर यो विदेशीको भेगान वर्ड भनेर चाहिँ नेपालीहरूलाई हामीले आह्वान गर्दाखेरि, अभियान चलाउँदाखेरि हामीले त्यो आरोप लगाउनु भनेको पनि नराम्रो पक्ष हो। उहाँहरूले चाहिँ नेगेटिभ देख्ने, आफ्नो चाहिँ आङमा पैसा नदेख्ने, अर्काको आङमा जुमा देख्ने खाने खालकै त्यो भावना जस्तो लाग्छ मलाई।
हजुर, एकदमै राम्रो तर्क हजुरको छ। अनि हाम्रो ब्राह्मण समाज यस्तो छ कि उहाँहरूलाई थोरै भनिदिनुहोस्, उहाँ चाहिँ लसुन प्याज चाहिँ खानु हुँदैन भन्नुहुन्छ, मासु खानुहुन्छ भन्नुहुन्छ, यस्तो पनि हुन्छ।
त्यो उहाँहरू चाहिँ म त के भन्छु, इङ्ग्लिसमा हाइपोक्रेट भन्छ, नेपालीमा चाहिँ दैचुरे भन्छ नि होइन। अब उहाँहरूको चाहिँ त्यो पनि आफूलाई चाहिँ अनुकूल अनुकूल व्याख्या गरेर त्यो चाहिँ खाने गर्ने हुन्छ। अब त्यो मासु नखानेमा मान्छे मर्ने त पटक्कै होइन। शाकाहारी शुद्ध शाकाहारी भएर चाहिँ तिनी बाँच्नेहरू पुस्तौँ पुस्ता बाँचेकाहरू छन्, तिनीहरूले उहाँहरूको हेर्न पर्ने, आफूलाई त्यो मनपर्ने भएको हुनाले चाहिँ तिनी अब लसुन प्याज चाहिँ तिनी आशीबाट आएको कताबाट आएको त्यो खानु हुँदैन, त्यो चाहिँ तिनी राम्रो चिज होइन, त्यो सात्विक चिज होइन त्यो भनेर तिनी व्याख्या गरेर चाहिँ तिनी छिछि दूर गर्ने। तर जनावरको गर्दन काटेर होइन, आमा बुवा छोराछोरी कसैको त परिवार हो नि त्यो, त्यसलाई काटेर चाहिँ तिनी आएको चाहिँ खानुहुन्छ भन्नु मतलब त्यो उहाँहरूको अझै पनि चाहिँ के छ त अज्ञानताको सीमा रहनु र तिनी होइन अलिकति दया माया करुणामा कमी हुने हो।
अवश्य। अवश्य अवश्य अवश्य। अब यहाँ हजुरलाई मैले सोध्न चाहेँ, यहाँ अभियान त 27 वर्ष चलाइसक्नु भएको छ, यसमा कस्तो कस्तो चुनौती आए, कसरी अगाडि बढ्नुभयो, थोरै भन्नुहोस्।
ए अब हामीले त शाकाहारी अभियान चलाउँदाखेरि चुनौती धेरै आयो। सबभन्दा पहिले चाहिँ तिमीहरू त्यो चाहिँ विदेशी फन्डेड होला, अब हामीले त पैसै चाहिँदैन। शाकाहारी बनाऊ अभियान चलाउँदाखेरि फर्स्टमा त पोस्ट बिहान पोस्ट दुई चारवटा पोस्ट गर्नलाई के हामीलाई पैसा चाहिन्छ र लाखौँ पैसा चाहिन्छ र? फेसबुकमा त फेसबुक फ्री नै पाएको हो मैले। अब मैले इन्टरनेटको पैसा चाहिँ महिनामा 1000-1200 तिरिरहेको छु, त्यहाँदेखि त एक घन्टाको पैसा हिसाब गऱ्यो भने त मेरो 20-30 भइ कस्ट छैन, त्यति मेरो कस्ट गयो होला त्यति त मैले चन्दा दिन सक्छु नि, मैले कमाउँछु, त्यति साह्रो जान फाल्न त मलाई गाह्रो पनि छैन। त्यही पनि उहाँहरूले त्यो भन्ने अनि तिमीहरू घाँस खाने घाँस खाने तिमीहरूको चाहिँ भनेर यहाँ भन्छ हामीले होइन। अब चाहिँ पैसा बचाउन खाएकाहरू, गरिबले खाने घाँस सागपात खानेहरू भयो, गरिबले सागपात खाने भनेर सोध्छन् उहाँहरूले, त्यो पनि उहाँको चाहिँ मिल्दैन त्यो कुराहरू होइन। त्यसो भएको हुनाले अब अनि शाकाहारी अभियान चलाउँदाखेरि बाटो बाटोमा चाहिँ अनेक त्यहाँ क्वेसन गर्छ, हामीले जनावर खाएन जनावरले हामीलाई खान्छ अरे, अब तिनी बोका तिनी खाएन भने बोकाले हामीलाई खान्छ अरे। अनि मैले भन्छु कुकुर र हामी बाँदर त खाँदैनौँ, त जसको सङ्ख्या धेरै हुनुपर्ने नेपालमा खोइ त ठिकै छ त, नत्र त यहाँ काठमाडौँमा त 5 लाख बाँदर हुनुपर्ने, मान्छे 1 लाख हुनुपर्ने, त्यो पनि छैन। कुकुर पनि 10 लाख हुनुपर्ने, मान्छे 1 लाख हुनुपर्ने, त्यो पनि छैन। त्यस्तो त्यो होइन, त्यो इलोजिकल कुर्तको हो भनेर सिकाउँछु। कुनै कुनैले चाहिँ मलाई चाहिँ तँलाई कुट्छु म, तँलाई खुट्टा काटिदिन्छु, त्यसले हाम्रो चाहिँ आएको परम्परा कुललाई चाहिँ नाच्न खोज्यो, यो कहाँको चिज हो, तपाईँ नखाए नखानुहोस् न, हामी खान्छु नि तपाईँको पैसाबाट भन्ने खालको चाहिँ थाहा छ जवाब दिने, अलिकति होइन धम्की भाषा दिने पनि धेरै समाज थियो। तर मान्छेको स्वभाव हो, उसले धम्की दिँदै गर्छ, आफ्नो राम्रो काम हो यो, बुझेको छु, बिस्तारै बुझ्ला भनेर चाहिँ लागेको लागेको छु।
ज्यान नै जोखिममा राखेर पनि हजुरले काम गरिरहनु भएको छ, त्यो अभिप्रेरणा उत्प्रेरणा हजुरलाई मनबाट आइरहेको छ।
पशु बलि निषेध चेतना अभियान पनि लागेको मान्छे म, अनि मन्दिर मन्दिर जान्छु पशु बलि गर्ने ठाउँ ठाउँको मन्दिरमा, त्यहाँ गएर चाहिँ हाम्रो कल्चरलाई नाच्न आयो, त्यसपछि आएर तिमीहरूले चाहिँ हाम्रो तिनी हिन्दू धर्मको विरोध गर्न आयो, त्यसपछि आएर तिमीहरूको हाम्रो धार्मिक आस्थामाथि प्रहार गर्यो भनेर चाहिँ उहाँलाई भन्नुहुन्छ। अनि उहाँले चाहिँ अर्काको चाहिँ ज्यान लिएर चाहिँ तपाईँको धर्म हुन्छ भने तपाईँको आफ्नै शरीरलाई चाहिँ बलि दिएर चाहिँ तपाईँ किन गर्न सक्नुहुन्न भन्दाखेरि जवाब दिनुहुन्न। त्यसै आएर तपाईँको आमा बुवालाई चाहिँ बुढाबुढा भइसकेको आमा बुवालाई के काम, कति पालिराख्ने, तिनीहरूलाई चाहिँ तपाईँले चाहिँ पशु बलि गरे जस्तै मान्छेलाई नर बलि गरेर चाहिँ पठाउनुहोस्, उहाँ स्वर्ग जान्छ भन्ने कुरा गरेर त्यो पनि जवाब आउँदैन भन्दाखेरि उहाँहरूको चाहिँ त्यो पशु बलि विरुद्ध चाहिँ उहाँको अब जुन अभियान छ त्यसलाई उहाँले नकारात्मक हेर्नु भनेको नै उहाँको चाहिँ त्यो दृष्टि अझै पनि चाहिँ क्लियर कट भएको छैन, उहाँकोमा सम्यक दृष्टि छैन भन्ने बुझ्छु मैले।
त्यो चाहिँ नि बुद्धको शीलको बारेमा थोरै कुरा गर्नुहुन्छ, बुद्धको चाहिँ पञ्चशील अष्टशील के के छ नि, यसमा थोरै हजुर के भनिदिन सक्नुहुन्छ?
हजुर। अब बुद्धले त सबभन्दा पहिले बुद्ध धर्ममा चाहिँ होइन पञ्चशील भन्ने हुन्छ, सबै धर्ममा शीलहरू छन्, शील पालना गरेका हुन्छन्, तर बुद्ध धर्ममा चाहिँ पञ्चशील भन्ने चाहिँ एकदमै प्रख्यात छन्। त्यो धर्म त्यो शील चाहिँ अरू धर्ममा त्यति लेखेको देखिएन। अब हाम्रो बुद्ध धर्मको कुरा अनुसार चाहिँ प्रथम शील नै पानातिपाता वेरमणि शिखापद समाधियामि भन्ने चाहिँ एक नम्बर शीलले के छ भन्दाखेरि म कुनै पनि प्राणीको हिंसा गर्दिनँ भन्ने प्रतिबद्धता जाहेर गर्छु भन्ने। अब हामी बुद्धिस्ट हुँदाखेरि त्यो पञ्चशील हामी लिने गर्छौँ, बिहान बेलुका जहिले पनि आफूले मन चाहेको बेलामा।
त्यति बेला चाहिँ तर अरू धर्मले त्यति धेरै नि पशु बलिको विरुद्ध होइन, पशु काट्नु हुँदैन, म प्राणी हिंसा गर्दिनँ भन्ने खालको बाचा गरेको देखिँदैन। त्यसले गर्दाखेरि पनि के छ भन्दाखेरि बुद्ध त शान्तिको प्रतीक, शान्तिको चाहिँ तिनी सन्देश ल्याउने होइन।
अवश्य।
बुद्ध त तिनी महाबुद्ध भयो, बुद्धिले परिपूर्ण भएको बुद्ध हो नि। त्यसले गर्दाखेरि त्यो फेरि हामीले देउता जस्तै पनि होइन, मन्दिरमा राखेर तिमी पूजा गर्ने खालको पनि होइन। बुद्धले मलाई पूजा नगर, मैले भनेको कुरा तिमीले लागू गर, व्यवहारमा उतार, तिमी आफै पनि तिमी ज्ञानी बन होइन भन्ने खालको गएको हुनाले चाहिँ अब बुद्ध धर्म भनेको धर्म भन्छ, तर बुद्धले धर्म निकालेकै होइन, बुद्धिज्म भन्ने निकालेको होइन। बुद्धले आफ्नो कुरा सब राम्रो कुरा सिकाएर गयो, तर मानिसहरूले चाहिँ तिनी अब लेखाउने चिनाउने कुरामा चाहिँ अब हिन्दूले हिन्दुइज्म निकाल्यो भने जस्तै बुद्धले बुद्धिज्म निकाल्यो भनेर लगाइदिएको मात्रै हो। त बुद्धिज्म चाहिँ धर्म होइन, होइन, वे अफ लाइफ हो, आफ्नो जीवनको दर्शन हो। त्यसलाई समात्यो भने चाहिँ हामी राम्रो ठाउँमा पुग्छौँ भन्ने लाग्छ।
बुद्धिज्मले चाहिँ कहिले पनि हिंसा गर्नु, काटमार गर्नु भन्ने कुरा भन्दैन।
शान्ति र हिंसाको मात्रै चाहिँ व्याख्या गर्ने होइन।
हजुर। अनि कतिपय हाम्रो लामा गुरुहरूले त्यो चाहिँ नि मांसाहार गरेको, मद्यपान गरेको देखिन्छ। उहाँहरूले चाहिँ त्यो अज्ञान भएर हो कि किन होला त्यस्तो?
अब त्यो एउटा अज्ञानता पनि हो होइन। उहाँले चाहिँ अब दया माया गर्नको चाहिँ चरम टुप्पोमा बिन्दुमा चाहिँ बुद्ध पुग्नुभयो, तर उहाँहरू त त्यति पुग्नु भएको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ बुद्धले पनि मासु खाएकै थिएन। बुद्धले त्यो पात्रमा चाहिँ भिक्षाटन जाँदाखेरि कसैले मासु हालिदिए पनि खानुपर्छ भनेकै छन्। त्यसै चाहिँ त्यो कुनै ठुलो कुरा होइन भन्ने खालको गर्छन्। तर त्यति बेला उहाँले चाहिँ एकदम कुल माइन्डले सोद्धाखेरि चाहिँ होइन, ए यो मैले खाने चिज त कसैको त ज्यान रहेछ, कसैको फ्यामिली रहेछ भन्ने बुझ्नुभयो भने होइन, त्यो कसै आएको होइन, सिम्पल सुन्तला टिपेर ल्याए जस्तै पनि होइन त्यो। त्यो त घाँटी काटेर रेटेर होइन, अन्त कसैलाई दुःख दिएर त्यो आएको हो। त्यो मैले नखाँदाखेरि त म त बाँच्न सक्छु नि, मैले नखाँदाखेरि अर्काको जीवन बच्छ भने मैले किन त्यो धन दया माया गर्नको उच्चतम बिन्दु नदेखाउने त भन्ने सोचेर चाहिँ तिनी उहाँले नखाइदिए हुन्थ्यो। तर उहाँहरू पनि त्यही अब जिब्रोको दास हुनुहुँदा अथवा चाहिँ मेन्टल दास हुन्छ नि, मानसिकताको दास भएको हुनाले उहाँले छोड्न नसकेको। अब यो मेरो सन्देश चाहिँ सबैमा पुगेर चाहिँ आफूले पनि होइन, हो हामी जसरी बाँच्न चाहन्छौँ अरू पनि बाँच्न चाहन्छन्, अनि तिनीहरूलाई पनि हामीले दुःख दिनु हुँदैन, दुःख दिनु हुँदैन। अर्कालाई तिनी होइन मुख तन मन धनले पनि वचनले चाहिँ केही पनि हिंसा गर्नु हुँदैन भन्छ। हामी त तिनी त्यो मासु खाने भनेको त ठुलो हिंसा हो। हतियारले त्यो अर्कालाई काटेर त्यो ल्याउनु हो, अर्काको जीवन नै नाच्नु हो। अर्काको जीवन मासेर आफ्नो जीवन बच्छ भन्ने लाग्दैन। त्यही अनुरूप तपाईँहरूले पनि होइन शाकाहारी भइदिई आफ्नो जीवन चाहिँ सुखमय, शान्तिमय र स्वस्थमय बनाउनु हुन अनुरोध गर्दछु।
अहिले प्रकृतिको जगेर्नामा लाग्नु भएको छ, मानव सेवामा लाग्नु भएको छ। अहिले प्रकृतिको जगेर्ना कसरी गर्ने? जौतखि हाम्रो वायु पनि प्रदूषित छ, पानी पनि प्रदूषित छ, हरेक तरिकाले प्रकृतिमा आक्रमण भइरहेको छ। यसको जगेर्ना कसरी गर्ने होला थोरै भन्नुहोस्।
अब सबैभन्दा पहिले त चाहिँ हामीले चाहिँ अहिले सिन्थेटिक वर्ल्ड भन्छु म त, कमर्सियल वर्ल्ड, त्यो जमानामा चाहिँ सबै बाहिर बाहिर हामीले धेरै कुराहरू भेट्यायौँ। त्यति भेटाएका कुराहरू चाहिँ हाम्रो देशको लागि चाहिँ घातक छ भन्ने हामीले बुझेनौँ। हामी चाहिँ पहिला पहिला चाहिँ शुद्ध विशुद्धै रूपमा हुनु, शुद्धभन्दा विशुद्धै रूपमा पनि हामी प्रकृतिसँग नजिक रहेर बस्ने हो। हाम्रो सबै घरहरू माटाका हुन्थे, छानाहरू छालीका हुन्थे, काठका चाहिँ दलिन हुन्थे, सबै हामी चाहिँ प्रकृतिसँग जमिनबाट आएको चिजलाई हामी प्रयोग गरेर घर बनाउँथ्यौँ, त्यहीँबाट आएका चिज खान्थेँ, त्यहीँ चाहिँ हामी सबै चाहिँ विसर्जन गर्थेँ। अब चाहिँ सबै चाहिँ त्यो नयाँ नयाँ चाहिँ टेक्नोलोजी आएपछि प्लास्टिकको युज भयो, कङ्क्रिटको युज भयो होइन, फलामको डन्डीको युज भयो। त्यसले गर्दाखेरि हामीले चाहिँ प्रकृतिलाई चाहिँ भुल्यौँ, रुख पनि काट्दै गयौँ। अब दलिन फलामको दलिन आएपछि काठकै काम भन्ने हिसाबले रुख काट्दै गयो। रुखले हामीलाई अक्सिजन दिन्छ, त्यो रुख अक्सिजन बिना बाँच्नै सक्दैन हामी एक मिनट। तपाईँले एक मिनट नाक थुनिदियो भने तपाईँ मर्छ, अक्सिजन बिना बाँच्न सक्दैन। तर त्यही अक्सिजन दिने रुखलाई हामी चाहिँ लापरवाही गरेर काट्ने, केही अलिकति आफ्नो घर बनाउनु पऱ्यो भने रुखलाई बचाउने भन्दा पनि रुखलाई देखेकै काटिहाल्ने, रुख देखेकै रुखलाई चाहिँ आफ्नो शत्रु ठिङ्ग बिहान जस्तै खालको सोचेर काट्ने गरेको हुनाले यस्तो भयो। अनि पानीको लागि पानी, हावा होइन, हावा पानी घाम भन्नुहुन्छ, अक्सिजन त बिना हामी बाँच्नै सक्दैनौँ। खाना त दुई दिन नखाए पनि पानी त खानै पर्छ, अक्सिजन लिनै पर्छ। त्यस्तोलाई पनि भुलेर हामीले चाहिँ पानीमाथि अत्याचार गऱ्यौँ, दोहन गऱ्यौँ, नदीमाथि फोहोर गर्न थाल्यौँ। नदी तलतलबाट बग्छ, तलतल बग्ने चिजमा जहिले पनि हामीले फोहोर फालेर नदीले बगाइहाल्छ भन्ने सोच्यौँ। त्यो फोहोर नदीमा फाल्नु हुँदैन। नदीलाई हामी गङ्गा माता भन्छौँ, हामी नदीलाई चाहिँ पानीको हाम्रो जीवनको स्रोत भन्छौँ। त्यस्तो हुँदा हुँदै पनि पानीलाई फोहोर गर्ने, नदीमाथि अन्याय गर्ने, फोहोर गर्ने, ढल मिसाउने, जे पनि गर्ने कार्य गर्दाखेरि चाहिँ हाम्रो अहिले अब हामीले चाहिँ सबभन्दा पहिले चाहिँ होइन आफू चाहिँ जीवन चाहिँ सिम्पल सरल ल्याउनु पर्यो। पहिला पहिलाको हाम्रो चाहिँ हजारौँ वर्ष अगाडि, सयौँ वर्ष अगाडि चाहिँ हाम्रा आमा बुवा सन्ततिहरूले, ऋषिमुनिहरूले कसरी जीवन चलाउँथे, त्यही जीवनको चाहिँ कल्पना गरेर हामीले चाहिँ आफूले पनि त्यहाँ ल्याउन सक्नु पर्यो हो।
कतिपय वर्तमान अवस्थामा त्यहाँसम्म पछाडि फर्केर जान सकिन्न, तर सकेसम्म हामीले ट्राई गर्नुपर्छ। हामीले रुखहरू काट्नु हुँदैन। रुख एउटा काटेर विभिन्न कारणले रुख काट्नु परे पनि अरू कारणले पनि रुख रोप्नुपर्छ। त्यसै गरेर चाहिँ पानीको स्रोत भनेको हाम्रो जीवन हो। पानी बिना हामी बाँच्नै सक्दैनौँ। त्यसो भएको हुनाले पानीको स्रोतलाई चाहिँ मूललाई सफा राख्ने, पानीमा केही पनि नफाल्ने, नदीलाई चाहिँ केही पनि नगर्ने, सफा पानी बग्न दिने, अहिले त्यो पानी खान बाँचेको। हामी त चाहिँ बागमतीमा पहिले पहिला त्यो जल भनेर, गङ्गा जल भनेर पानी पनि पिउँथ्यौँ। त्यसपछि त्यो गङ्गा जल भनेर सिसीमा पानी हालेर घरमा ल्याउँथ्यौँ, त्यो हामी प्रसादको रूपमा खान्थ्यौँ पनि। त्यस्तो पानीलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ एकदम दूषित पार्यौँ। प्रकृतिको तिनी अनुपम अपारमाथि हामीले निर्मम तिनी प्रहार गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ प्रकृतिमाथि जुन दोहन गऱ्यौँ त्यसको हामीले विपत्ति अहिले भोग्दैछौँ। गर्मी चाँडै ठाउँ ठाउँमा गर्मी बढिरहेछ।
हजुर
अस्ति मात्रै सुने इन्डियामा 52 डिग्री पुग्यो अरे। काठमाडौँ नेपालमा पनि ठाउँ ठाउँमा 43-44 पुगिरहेछ। काठमाडौँ जलिरहेछ। काठमाडौँ त सानो चिसो ठाउँ थियो, एसी भएको सहर भन्थ्यो, अहिले एकदमै गरम बढेको बढेछ।
हजुर हजुर
अब हावा पनि दूषित छ, वायु पनि दूषित छ। गाडीको कारणले, धुलोको कारणले, धुवाको कारणले, हरेक कारणले, मानिसको हावा सासको कारणले पनि। त्यसो भएको हुनाले चाहिँ प्रकृतिमाथि दोहन गर्दै गयो भने हाम्रो पनि विनाश चाहिँ चाँडै निश्चित छ भन्ने लाग्छ।
प्रकृतिको जगेर्ना गर्न आवश्यक छ। प्रकृतिको जगेर्ना गऱ्यो भने हाम्रो पनि स्वतः जगेर्ना हुन्छ, स्वतः हुन्छ।
सत्य हुन्छ। हामी चाहिँ अब म चाहिँ होइन बुद्धको चाहिँ धर्म सन्देशबाट चाहिँ प्रभावित भएको हो।
हजुर हजुर
बुद्धले आफ्नो त्यत्रो राजकुमार भएर पनि होइन, राज पदवी पाएर पनि उहाँले चाहिँ संसार सबै छोडेर दुःख कष्टमा आफूले उभ्याएर होइन, एक सौ लुगा मात्र ल्याएर त्यस्तो गर्मी चिसोमा पनि उहाँले के नभनिकन जगत
हजुर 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 हजुर
बहुजन हिताय बहुजन सुखायमा लाग्नुभयो। अब बुद्धको अगाडि हामी त चाहिँ करोडौँ खण्डको अगाडि हामी 0.5 पनि छैन, हामी धुलो हो।
हजुर
त्यसले गर्दाखेरि बुद्धले के भन्नुभएको भन्दाखेरि जहिले पनि अर्काको लागि बाँच, लोभी नबन, दया माया करुणा देखाऊ, अरूलाई चाहिँ उपकार गर भन्ने जुन सन्देश हो त्यो चाहिँ पक्कै हो।
हजुर
उहाँले आफूले पनि पुरै आफ्नो जीवन अर्पेर गएर देखाइदिनु भयो। उहाँले जस्तो हामीले गर्न सकेकै छैन। अलिअलि गर्दाखेरि पनि त हामीलाई पनि आनन्द आउँछ। ल हाम्रो सेवा पाउने जुन व्यक्ति छ, त्यो मानिस छ, उसले त धेरै पाएको हो नि।
हजुर
हामीलाई पनि थोरै दिए जस्तो लाग्छ, केही दिए जस्तो लाग्छ, एक घन्टा सेवा गरेर के नै त गयो, केही पनि गएन। तर त्यो एक घन्टा सेवा पाउने व्यक्तिलाई त उसले धेरै पाएको महसुस गर्छ, कति खुसी हुन्छन्। अर्काको खुसी हुने नै हाम्रो जीवनको सार्थकता लाग्छ मलाई। त्यसो भएको हुनाले चाहिँ मानव सेवामा पनि लाग्न मलाई खुब प्रेरित गरेको हो। अनि अब म त फेरि पशु सेवामै लाग्ने मान्छे होइन, पशुले पनि बाँच्न पाउनुपर्छ भन्नेले त्यो स्वतः मानवले त झन् बाँच्नै पाउनै पर्ने भयो।
हजुर
मानव बाँचेपछि हामी पशुको, पर्यावरणको, दुनियाँको सेवा गर्न सक्छ, बचाउन सक्छ भन्ने लागेको हुनाले सकेको मुद्देको अलिअलि आफ्नो टाइमले भ्याएसम्म सेवा गर्छु। त्यसमा मलाई सन्तोष लाग्छ, खुसी लाग्छ। अब मेरो आफ्नो पेसाले चाहिँ पनि म चाहिँ अहिले टुरिज्म लाइनतिर बढिरहेको छु।
हजुर
नेपालमा अहिले होमस्टे व्यवसाय धेरै फस्टाएको छ।
हजुर हजुर
अब होमस्टे फस्टायो भनेको पैसा थोरै लगानी गरेर चाहिँ होइन आय आर्जन गर्न सक्ने, घर घरमा आफ्नै कोठामा चाहिँ ग्राहकहरू राखेर व्यवहार गर्न सक्ने भएको हुनाले त्यसतर्फ अलिकति चाहिँ पनि सिकाउने सिकाउने क्रममा देश विदेश देशभरि घुम्दैछु।
हजुर हजुर हजुर।
त्यसमा मलाई सन्तोष लाग्छ, त्यति हो।
अब नेपालमा पर्यटनको ठुलो सम्भावना छ, यसको हामीले कति उपयोग गर्न सकेका छौँ, अब के गर्नु होला हजुरको भ्यू यसमा?
अब नेपालमा पर्यटन सुविधा त धेरै छ, सबैले भनेका हुन्, तर हामीले युज गर्न सकेका छैनौँ।
हजुर हजुर
अब सरकारले हालसालै पनि यो साउनदेखि त्यति अब गाँजा पनि होइन बिक्री वितरणमा रोपाइँमा पनि खुल्ला गर्ने भनेपछि अब अलिकति त्यो टुरिस्टहरू नेपालमा बढ्ला, त्यसले गर्दाखेरि नेपालीहरू धनी हुन्छ भन्ने लाग्छन्।
हजुर हजुर हजुर
त्यो हो गाँजा भनेको चिज चाहिँ खास चाहिँ होइन, विभिन्न कारण खल्लोमा सरकार, अरू सरकारको प्रेसरमा नेपाल सरकारले चाहिँ मुख्य काम गरेर ब्यान गर्यो, त्यसलाई चाहिँ काम गर्ने त्यो बेच्नेलाई थुनामा राख्यो, त्यो चाहिँ सरासर रङ हो।
हजुर हजुर
अब सबै थुनाहरूलाई चाहिँ छोड्नुपर्छ भन्ने आह्वान गर्दछु। त्यस्तै आएर चाहिँ अब टुरिज्म त नेपालको लागि त वरदानै हो। हामीसँग हिमाल छन्, बुद्ध जन्मेको देश छन्, संस्कृति, कल्चर, वेशभूषा, भाषा, संस्कृति सबै देखाउने भएको हुनाले एकदम यसको राम्रो छ।
हजुर
हामी सबै मिलेर त्यसले लाग्यो भने चाहिँ हामी विदेशीहरू चाहिँ पैसा कमाउनु जानु पर्दैन, यहीँ पैसा कमाएर आनन्दसँग बस्न सकिन्छ भन्ने लाग्छ।
यो गाँजाको विषयमा थोरै कतिपयले भन्नुहुन्छ गाँजा चाहिँ खोलियो भने हाम्रा चाहिँ युवाहरू कुलतमा फस्न सक्छन् भन्नुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
होइन, अब गाँजामा कुलत फस्ने भन्ने चाहिँ नि जे कुरामा पनि मान्छे कुलतमा फसेकै छन्। अहिले गाँजाभन्दा खतरा त मोबाइल देख्छु मैले, सोसियल मिडिया देख्छु, त्यहाँ कति फसेको छ हेर्नुहोस् त।
हजुर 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 हजुर
गाँजामा फसेको भन्दा त हजारौँ गुणा त्यहाँ बढी त्यहाँनिर चाहिँ रोग ल्याएको छ, घरमा चाहिँ कलह ल्याएको छ, त्यो चाहिँ तिनी नदेख्ने। अनि गाँजा भनेको चिज त त्यो औषधि हो, मेडिसिनल थिङ हो। तपाईँले चिनी खायो भने चिनीले त्यो बान्ता पनि आउँछ, चित्त पनि हुन्छ। रोटी तिनवटा भन्दा छवटा बढी खायो भने बान्तै आउँछ।
हजुर
भन्दाखेरि त्यो त पनि त के हो त, विष होइन त, कुलतमा फस्छ।
कुलतमा फस्नु भनेको तास खेल्नु, जुवा खेल्नु, अहिले घर घरमा मान्छेले चाहिँ त्यो मोबाइलमै खेल्छ नि, लोटपोट खेल्छ नि, त्यो के भन्छ त्यो के के खेलेको नागबाग, त्यो के के गेम खेलिरहेको हुन्छ, त्यो पनि एउटा कुलत हो।
हजुर हजुर। गेम। हजुर हजुर हजुर।
त्यसो भएको हुनाले त्यसलाई हामीले लिनुहुन्न नेगेटिभमा।
हजुर
अब हाम्रो संसारभरि चाहिँ गाँजापट्टि होइन मान्छेले चाहिँ यो मेडिसिनल हर्ब्स हो, जडीबुटी हो, यसको प्रयोग हुनुपर्छ।
हजुर हजुर
मात्रामा प्रयोग गऱ्यो भने त्यस्तो औषधि हो।
हजुर
मात्रामा बढी खायो भने भात खाएर पनि झारभन्दा लाग्छ, भात खाएर पनि मान्छेले मार लाग्छ होइन।
हजुर हजुर
त्यसो भएको हुनाले यसलाई नेगेटिभ लिनु हुँदैन, सरकारले रेगुलेसन गर्नुपर्छ।
हजुर
सत्यन्त नै त्यस्तो खालको कुलतमा फस्नेहरूलाई चाहिँ होइन सरकारले कारवाही गर्नु पर्ला, के के गर्नु पर्ला। तर त्यसलाई चाहिँ त्यस्तो धितार्जन लाग्यो भन्नेमा नेपालभरि जनतालाई फाइदा हुने चाहिँ त्यो जडीबुटीलाई चाहिँ खानाबाट वञ्चित गर्नु चाहिँ हुँदैन भन्ने लाग्छ मलाई।
हजुर हजुर, एकदमै राम्रो छ। र यहाँले अब यो निकै देशमा भ्रमण पनि गर्नुभएको छ हजुर है, त्यो कुन कुन देशमा कहाँ कहाँ पुग्नुभयो, भ्रमण गर्दाको अनुभवहरू, देशको बारेमा के भन्न सकिन्छ?
अब म त त्यो सबभन्दा पहिले त चाहिँ म 9-10 क्लास पास हुन साथै म त्यो पहिला भारत भ्रमण गरेको थिएँ।
हजुर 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 हजुर
भारतको मुम्बई, अहिले पहिले बम्बई भन्थ्यो, त्यहाँ गएको थिएँ। त्यहाँ एक महिना जति बसेर आएको थिएँ।
हजुर हजुर
त्यसपछि धेरै नै इम्प्रेस भएको थिएँ, ओ बाहिर त धेरै विकास भएको रहेछ भन्ने लागेको थियो।
हजुर
त्यसै खण्डमा म पछि जापानमा पनि होटेल म्यानेजमेन्ट गरेर जापान गएँ, 6-7 महिना बसेर आएँ।
हजुर
त्यसपछि आएर चाहिँ युरोप पनि घुम्न गएँ।
हजुर
फेरि फर्केर आएपछि फेरि पछि फेरि जर्मनीमै 4 वर्ष बसेर आएँ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ मलाई विदेशीको पनि अनुभव धेरै छ। अनि जब विदेशमा म गएँ तब नेपाल आफ्नो देशको ठुलो माया लाग्यो, आफ्नो भाषा संस्कृति ठुलो रहेछ, हाम्रो देश त स्वर्ग रहेछ भन्ने थाहा पायो।
हजुर हजुर हजुर
हाम्रै खाना चाहिँ भयङ्कर मिठो, भयङ्कर राम्रो, उनीहरूको खाना त केही पनि छैन भन्ने लाग्यो।
हजुर हजुर
भन्दाखेरि मैले विदेशमा बसेर नेपालप्रति धेरै माया गर्ने अवसर पाएँ मैले।
हजुर
अनि विदेशीहरूको त अलिअलि त्यो सबै विकासहरू हेरेर आएँ, तर त्यो सबै विकास चाहिँ फिजिकल विकास मात्रै छ, मेन्टल विकास पटक्कै भएको लागेन। उनीहरू सबै दुखी छन्, बुढाबुढीहरू त्यहाँदेखि रोएर कराएर जीवन बिताउँछन्, युवाहरू चाहिँ कुलतमा फसेका छन्, सबै चाहिँ मेटेरियलिस्टिक वर्ल्ड भन्छ नि, सबै त्यसमा हा होमा लागेका छन्।
हजुर
खालि के भन्छ, खालि सिसी खालि भाङ धेरै वर्ष भन्छ नि, एम्टी भेसल साउन्ड्स मच भन्छ नि, त्यस्तै खालको उनीहरूको त्यो विकास देखेर चाहिँ छक्क लाग्यो।
हजुर हजुर
तर उनीहरूले साँच्चै मानव जीवन बिताउन सकेका छैनन्। त्यसैले चाहिँ हाम्रो नेपाल चाहिँ स्वर्गभूमि हो होइन, स्पिरिचुअल भूमि हो होइन, हामी चाहिँ देवभूमि हो भन्ने लाग्छ।
हजुर
खुसी लाग्छ नेपाल आफ्नो, म यहाँ नेपाल जन्म पाउँदाखेरि, किनभने यहाँ हाम्रो सीता जन्मेको थियो, जन्म जनक थियो, बुद्ध जन्मेको देश हो होइन, शिव पार्वतीको देश हो भन्दाखेरि आफूलाई एकदमै खुसी लाग्छ।
हजुर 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 हजुर। अहिले नेपालको राजनीति कहाँ के भइरहेको छ र चाहिँ नि अहिलेको स्थिति कस्तो छ र के हुनु पर्ला, यहाँ थोरै अभिमत दिन सक्छु?
अब म त खास राजनीतिमा पटक्कै इन्ट्रेस्ट नलाग्ने व्यक्ति पऱ्यो, तैपनि अलिअलि त्यसरी पढे लेखेको आधारमा चाहिँ पनि अब यहाँको राजनीतिज्ञहरू जुन चाहिँ राजनीति भनेको त ठुलो राम्रो नीति हो नि, राजनीतिज्ञ होइन, चोर नीति त होइन नि।
हजुर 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 हजुर
सबभन्दा नीतिमध्ये सबभन्दा उच्च खालको नीति अपनाएर चाहिँ ती व्यवस्थापकहरूले चाहिँ देशलाई चाहिँ विकास गर्ने, राम्रो लाने, जनतालाई राम्रो बाटो देखाउने, समृद्धि ल्याउने, सुख ल्याउने, स्वस्थ बनाउने भन्ने जुन उहाँले ठेक्का लिनुभएको छ, उहाँले जिम्मा लिनुभएको छ नि, त्यो उहाँहरू चाहिँ खानपान गलत खानपान, गलत संस्कार, गलत चाहिँ आहार विहारको कारणले चाहिँ उहाँहरू चाहिँ एकदमै बाटो भुलेको हुनुहुन्छ।
हजुर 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 हजुर
बाटो भुलेर चाहिँ उहाँले चाहिँ आफ्नो जुन लक्ष्य भयो त्यो पुरा गर्न सकेको पनि छैन। उहाँहरू चाहिँ एकदमै कुटिल कुटिल चाल चलेर चाहिँ खालि सत्तामा टिक्ने, र सत्ता भनेको हाम्रो लागि चाहिँ केही पनि होइन। अब मलाई नै त मैले प्राण दिन्छु अहिले आयो भने चाहिँ नो सिधा भन्छु, जुनसुकै हाल्नु पनि नो भन्छु, किन जसको कुनै भ्याल्यु छैन भन्छु।
हजुर हजुर
तर होला त्यहाँ पुग्यो भने मैले पशु बलि बन्द गर्न सक्छु होला, पहिले सबैले चाहिँ यहाँ नेपालमा चाहिँ एनिमल आयात हुने चिज बन्द गर्न सक्छु होला, तर केही त गर्न सक्छु होला।
हजुर हजुर
तर त्यो पोस्ट ठुलो कुरा होइन, पावर ठुलो कुरा हो। त्यसमा त्यो पावरमा पुगेकाहरूले त्यस्तै राम्रो राम्रो काम गरिदियो भने त जनताले सुख पाउने थियो।
हजुर
तर ती राजनीतिज्ञहरूले त्यहाँ पावरमा पुगे तर जनताले चाहिँ सेवा हुने, राम्रो हुने कुरा चाहिँ केही गरेन भन्दाखेरि एकदम मन खिन्न लाग्छ।
हजुर
हाम्रो चाहिँ शाकाहारी बनेको मान्छेहरू त तिनी आफ्नो तिनी हरेक कुरामा तिनी कर्म निष्ठा होइन, विभिन्न तिनी डिसिप्लिन राम्रो हुन्छ।
हजुर
ती चिजहरू सबै चाहिँ तिनी हाम्रो होइन बिस्तारै बिस्तारै चाहिँ तिनी राजनीतिभित्र पसेर चाहिँ तिनी आफ्नो ठाउँमा पुगेर चाहिँ तिनी राम्रो गर्दै गयो भने त तिनी होइन एक दिन त राम्रो हुन्छ नि।
हजुर हजुर
राम्रो मान्छे पनि छन् सरकारमा, तर नराम्रो मान्छेको बिचमा चाहिँ एक्लै मान्छे राम्रो हुँदाखेरि चाहिँ काको भित्र भोक्ला भएर पनि काम छैन, त्यसो भइरहेछ।
हजुर हजुर
अब हामी सबै युवाहरूले चाहिँ बिस्तारै राजनीतिमा भाग लिँदै लिँदै गएर चाहिँ होइन अब चलाक पनि भइसक्यो हामी पनि।
हजुर
त्यसो चाहिँ सबै अर्काले गरेको खराब कामदेखि हामी टाढा भएर राम्रो काम गर्दै गएर बस्यो भने चाहिँ हाम्रो देश एक दिन स्वर्ग पक्कै बन्छ, राम्रो हुन्छ भन्ने लाग्छ।
हिटलर पनि शाकाहारी थिए। शाकाहारीहरू त एकदमै तानाशाही हुन्छन्, दयालु हुँदैनन् भन्ने धेरैको अभिमत सुनिन्छ। यसमा हजुरको टिप्पणी कस्तो रहन्छ?
ए अब कस्तो छ भन्दाखेरि हिटलर चाहिँ कुनै कालखण्डमा चाहिँ होइन ऊ बिरामी भयो, बिरामी भएपछि त डाक्टरले त धेरै के गर्छ, तिमी त फलफुल खाऊ, यो सागपात खाऊ, हल्का हल्का खाऊ भन्ने गर्छ। त्यसको कारणले चाहिँ उहाँ शाकाहारी भएको हो। तर उहाँ जन्मजातै शाकाहारी त होइन। त्यसले गर्दाखेरि चाहिँ अब मानिसहरूलाई चाहिँ यो शाकाहारी अभियानमा चाहिँ हामीलाई चाहिँ कुतर्क गरेर चाहिँ हराउन खोज्ने, हामीले चाहिँ दिग्भ्रमित पार्न खोज्ने, हामीलाई चाहिँ बाटोमा अल्मल्याउने खालका थुप्रै छन्। तिनीहरूले के भन्छ भने हिटलर शाकाहारी थिए अनि कसरी मान्छे मारे त भन्ने खालको गर्छ होइन। तर कुनै त्यो राजनीतिमा लाग्ने मान्छेले चाहिँ होइन आफ्नो वाद भन्दा पनि आफ्नो देशलाई माया गर्छ। अब त्यो हिटलरले चाहिँ जर्मनमा चाहिँ अब खास जर्मनमा नागरिक पनि थिएन, त्यो अस्ट्रेलियन नागरिक हो। तर जर्मनमा चाहिँ अब जाँदाखेरि उसलाई चाहिँ जुन हेपेको थियो, उसलाई चाहिँ हेपेको कारणले, उसलाई चाहिँ दुःख दिएको कारणले अनि आफ्नै देशमा चाहिँ अरू मान्छे आएर चाहिँ होइन यहुदी आएर चाहिँ एकदम शोषण गरिरहेको, उसले चाहिँ धेरै मोज गरिरहेको, आफ्नो जनता चाहिँ खान नपाएको देखेर चाहिँ उसले राष्ट्रिय भावना जागेर चाहिँ उसले चाहिँ त्यो नरसंहार गरेका थिए। तर नरसंहार गर्दाखेरि चाहिँ उसले त बहुजन हिताय बहुजन सुखाय अप्नाएको हो। अब त्यसमा चाहिँ मान्छेले चाहिँ होइन अब स्वाभाविक हो, म पनि त्यहाँ युद्धको पक्षमा छैन, तर चाहिँ उनीहरूको आफ्नो भिन्नाउ हो। तर शाकाहारीलाई हिटलरसँग जोड्नु भनेको चाहिँ त्यो चाहिँ नि करोडौँ अरबौँमा एउटा चिज राखेको त नथिङ नि, त्यो त यता कता त पाइन्छ नि, पाइँदैन। अनि त्यो के भन्छ एक्सेप्सनल केस त जहाँ पनि हुन्छ नि। त्यही भन्छु त्यसलाई। त्यसरी नै हामीलाई चाहिँ त्यो होसपेस गर्ने हिसाबले हिटलरको नाम लिन्छ। त्यो चाहिँ उहाँहरूको चाहिँ एउटा कुतर्क मात्रै हो, कुनै सम्बन्ध छैन।
हजुर, अहिलेको शाकाहारी नेता प्रख्यात भनेका नरेन्द्र मोदी, उहाँलाई कसरी चिन्नुहुन्छ?
अब नरेन्द्र मोदी शाकाहारी भनेर हामीले भाषण गरेको सुने, नेपालमा पार्लियामेन्टमा भाषण गरेको सुन्दाखेरि पनि हामी प्रभावित भएको थियौँ, मजाको रहेछ। तर पनि बोलीले भन्दा पनि व्यवहारले राम्रो हुनुपर्छ। तर व्यवहारले चाहिँ राम्रो गरेको छैन भन्ने धेरै मिडियामा सुन्न पाइयो। तर पहिले पहिले जति भोटले जितेको थियो, अहिले त जित्नु त भयो, तर धेरै कम भयो भन्नुहुन्छ। अब उहाँको ह्रास पनि घट्दैछ। कुनै पनि पदमा धेरै लामो समय बस्नु भनेको के हो त, त्यो डिक्टेटरसिप पनि आउँछ। त्यसले गर्दाखेरि मानिसलाई राम्रो भनिँदैन। यो राजनीतिमा भनेको त्यस्तै हो होइन, आफू बाहेक अरूलाई राख्नै दिँदैन। कुर्सी के पायो भने कुर्सी छोड्नै मन लाग्ने त्यो मोह, त्यो भन्नु नै के हो त नि राम्रो मान्छेको लक्षण भएन। राम्रो मान्छे त कुर्सीमा बस्दैन। जस्तै त्यो गणेश माले चाहिँ प्रधानमन्त्री अफर गर्दाखेरि पनि म बसिनँ भन्नुभयो, उहाँलाई राम्रो मान्छे मानिन्छ। प्रधानमन्त्री भयो भए त त्यही होइन चोर प्रधानमन्त्री त्यही त्यही भनेर त्यो कति आरोपमा लाउँथ्यो होला, तर उहाँले त्यो प्रधानमन्त्री लिन अस्वीकार गर्नुभयो। र हामी पनि अहिले के भन्छौँ त, उहाँ चाहिँ असल नेता हुनुहुन्छ भन्ने कुरा गर्छौँ। त्यसलाई राजनीतिमा लाग्नेहरूलाई चाहिँ बेदाग भन्ने हुँदैन, दागै हुन्छ। त्यसले चाहिँ नरेन्द्र मोदीको पनि अब थुप्रै दागहरू छ भनेर चाहिँ धमाधम आउँदैछन्। त्यसले गर्दाखेरि चाहिँ लामो समयसम्म राजनीतिमा बस्नु चाहिँ काम छैन।
10 वर्ष भइसक्यो, फेरि अझै बस्नु राम्रो होइन।
छैन। अब दुई टर्म भन्ने नियम छ जुन होइन, अमेरिकामा पनि दुई टर्म राष्ट्रपति बन्न पाउँछ नि। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ, राम्रो भयो। उनीहरूले पनि त्यही जानेर नै बुझेर नै दुई टर्म मात्रै गरेका होलान्। अब यहाँ नरेन्द्र मोदी चाहिँ 40 वर्ष प्रधानमन्त्री भयो भने चाहिँ के त देशलाई चाहिँ त तहस नहस पार्छ। फेरि उसले पाएको मत चाहिँ इन्डियामा चाहिँ 1 अर्ब कति 20 करोड भयो भन्छ। 1 करोड 20 करोड चाहिँ 90% भोट ल्याएको त होइन नि, 30%, 32%, 25% भोट ल्याएर चाहिँ शासन गरिराखेको पनि बहुसङ्ख्यक त अझै पनि उहाँको विरोधमै छ नि भन्ने बुझ्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यो राजनीतिक सिस्टमै यो भोटिङ सिस्टमै चाहिँ समथिङ रङ जस्तो लाग्छ।
हजुर हजुर।
त्यही कुरा जस्तो लाग्छ, चेन्ज गर्नुपर्छ।
त्यसै अब उहाँले चाहिँ नि शाकाहारीको इज्जत राख्ने भने छोडिदिनुपर्छ राजनीति। हजुर हजुर। शाकाहारमा चाहिँ उहाँको नाम चलिरहेको छ, तर चाहिँ नि
उहाँ चाहिँ साधु हुनु भने साधुमै जीवन बिताउनु राम्रो हुन्छ।
राम्रो हुन्छ, अवश्य अवश्य। अब चाहिँ नि यहाँ मैले सोधेँ, अब नयाँ युवा पुस्तालाई यहाँको विशेष केही सन्देश छ कि हजुरको?
अब नयाँ पुस्ताहरू चाहिँ त्यति होइन, यो सोसियल मिडियाको लतबाट चाहिँ कुलतबाट चाहिँ टाढा हुनुहोस्। अनि आफ्नो चाहिँ होइन विभिन्न चाहिँ यो खानपान छ नि, गलत खानपानबाट टाढा हुनुहोस्। अनि शुद्ध शाकाहारी गर्नुहोस्, सात्विक खाना खाने गर्नुहोस्। अनि पढाइमा धेरै धेरै पढ्नुहोस्, ध्यान दिनुहोस्। पढाइ भनेको त्यो ज्ञानले धेरै माथि पुग्छ। अहिले म यहाँसम्म पुगेको पनि होइन, तपाईँले मलाई इन्टरभ्यू लिन आउनु पाउनु भनेको म नपढेको भए त तपाईँले मलाई कहाँ खोज्नु पाउँथ्यो, मैले शाकाहारी अभियान किन चलाउँथेँ होला, चलाउन सकिन्थ्यो होला, म पनि खायो लायो होइन बस्थ्यो होला। त्यसैले मलाई पनि ज्ञानले नै यहाँसम्म पुर्याएको लाग्छ होइन। त्यसो भएको हुनाले चाहिँ ज्ञान भनेको संसारको सबैको जुन द्वार हो होइन। अब ज्ञानले गर्दाखेरि हामी ध्यान गर्न सक्ने हुन्छौँ होइन, योग गर्न सक्ने हुन्छौँ, अनि हामी बुझ्न सक्ने हुन्छौँ जीवन, अर्काको पनि जीवन बुझ्ने हुन्छौँ, आफ्नो जीवन पनि बुझ्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि जीवन पार लाग्छ भन्ने लाग्छ। त्यो पार लगाउनलाई चाहिँ पढ्नै पर्छ भन्ने लाग्छ। ज्ञान सबभन्दा ठुलो हो। ज्ञान गयो भने पैसा पनि आउँछ, पावर पनि आउँछ, जे पनि आउँछ। त्यसो भएको हुनाले आजका युवाहरू चाहिँ होइन जतै काममा लागेको देखेर एकदमै चित्त दुख्छ होइन।
त्यसरी नै अलिकति योग ध्यान पढाइमा ध्यान दिनुहोस्, जीवन सफल हुन्छ भन्ने लाग्छ।
हजुर हजुर। यहाँ सुन्नुमा त कसै हजुरलाई यति लामो समय काम गर्दा कसैले सम्मान गर्नुभएको कि त्यस्तो छ कि कुन संस्थाहरूले?
अब सम्मान त खास चाहिँ हामीले मानिसले चाहिँ होइन आफूले काम गरेको चाहिँ सम्मानको चाहिँ आशा गर्नु होइन, राम्रो ड्रेस लगाइदिने होइन, बाट चाहिँ छोड्नुपर्छ भन्ने भयो, अब मोह छोड्नुपर्छ भन्ने भयो।
हजुर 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 हजुर
मलाई चाहिँ त्यो कुनै त्यसरी तिनी होइन ठुल्ठुलो त्यो पोस्ट पाउला भन्ने काम गरेको पनि होइन। र कतिपयले मलाई चाहिँ होइन नेवार जातिमा जन्मेर हामीले तिनी मदवाले जात भन्छ कि रक्सी खाने, जान खाने, मासु खाने, त्यो खालमा तिनी जन्मेर समुदायमा जन्मेर पनि शाकाहारी अभियान चलाएर हामीले त्यो लज्जित पार्यो भनेर बाहुन समुदायहरूले मलाई भन्ने गर्छन्।
हजुर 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 हजुर
त्यति बेला चाहिँ मलाई चाहिँ एकदमै आफूले चाहिँ होइन सम्मान गरेको महसुस लाग्छ, किनभने उनीहरू आफूले वेद पढ्ने हामीहरू हो, वेद सिकाउने हामीहरू हो, हामी चाहिँ तिनी बाटोतिर बिगारेर गयौँ।
हजुर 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 हजुर
तपाईँहरू चाहिँ नेवार भएर पनि मासु खाने भएर पनि हामीले शाकाहारी बन्नुपर्छ सिकाउँदाखेरि त हामी त नतमस्तक छौँ भन्नुहुन्छ, मलाई कहिले नमस्कार गर्नुहुन्छ, तोड्नुहुन्छ, मलाई होइन आदर गर्नुहुन्छ, त्यो चाहिँ मलाई ठुलो सम्मान लाग्छ।
हजुर हजुर हजुर
त्यो अर्को सम्मान चाहिँ त्यो हाम्रो प्रमाणपत्र पैसा सम्मान चाहिँ पनि मलाई नजिकै राम्रो लाग्छ, त्यो ठुलो कुरा होइन, त्यसले मान्छेले बिगार्छ।
हजुर हजुर
मलाई त्यो पाएको चाहिँ ठुलो लाग्दैन।
हजुर। यो शाकाहारीको प्रति उहाँको लगाव, यहाँको लगाव, यहाँको समर्पण, मानव सेवाको समर्पण, प्रकृतिप्रतिको जुन जगेर्नाको लगाव एकदमै सराहनीय छ। म पनि सम्मान गर्छु, मुक्त कण्ठले प्रशंसा गर्छु।
धन्यवाद।
र थप कुरा हजुरलाई केही भन्न मन लागेको कुराहरू, मैले नसोधेका कुराहरू केही छन् प्लिज।
सबै तपाईँले सोध्नै भएछ कि सबैले मैले भने जस्तै लाग्छ।
हजुर हजुर
अब खासै अब प्रकृतिप्रति माया गर्ने गरौँ होइन, अनि आफू चाहिँ एकदम सात्विक जीवन, सिम्पल लिभिङ हाइकिङ भन्ने त्यो सिद्धान्तलाई चाहिँ एकदमै एकदमै चाहिँ आत्मसात गरौँ, जीवनमा चाहिँ सरल बनाउँ जीवनलाई चाहिँ धेरै धेरै चाहिँ होइन पैसाको पछि नदौडौँ होइन, आफू आनन्दसँग बसेर ध्यान योग चाहिँ ध्यान पनि विभिन्न थरीको ध्यान छ होइन, ध्यान योगमा चाहिँ एकदमै लिप्त हौँ होइन, अनि पढाइमा लिप्त हौँ, अनि आफ्नोलाई समय दिएर चाहिँ होइन बसौँ, त्यही हुन्छ।
हजुर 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 हजुर
धन्यवाद।
हस्, धन्यवाद यो समयको लागि, संवादको लागि।
विकेश महोदयले मलाई पुस्तक उपहार पनि दिनुभयो, जसमा आहा दसैँ आयो भन्ने आदर्श दास महाराजले लेख्नुभएको एकदम महत्त्वपूर्ण पुस्तक रहेको छ। हाम्रो सात्विकता शाकाहारी अभियान अहिंसाका पक्षमा लेखिएको। त्यस्तै गरी अहिंसा र शाकाहार भन्ने सुरज राउतले लेख्नुभएको अर्को पुस्तक पनि मैले पाएँ र म धन्य महसुस गरेँ आफूलाई। त्यस्तै गरी विकेश महोदयले नै लेख्नुभएको धरवास व्यवस्थापन शब्दावली सङ्ग्रह 2080 कलेक्सन अफ टर्मिनोलोजिज नामक गरेको पुस्तक पनि मैले पाएँ। लेखक विकेश श्रेष्ठ नै हुनुहुन्छ। नेपाल होमस्टे टुरिज्म सर्भिसेस, तारागाउँ विकास समिति, सहभागिता मार्ग, मध्य बानेश्वर, काठमाडौँले प्रकाशन गरेको रहेछ। यो पनि एउटा अति महत्त्वपूर्ण शब्दावली सङ्ग्रह रहेको छ। उहाँको वासस्थानको अवलोकन पनि गरियो। उहाँको वासस्थान एकदम पुस्तकले भरिएको पुस्तकमय थियो अनि शान्तिमय थियो। शान्तिदेव बुद्धलाई उहाँले आफ्नो सिरानी मानेर राख्नु भएको थियो, आफूले पढ्ने स्थानमा नै राख्नु भएको थियो। शान्तिदेव बुद्ध गौतम बुद्धप्रति उहाँ एकदमै मनदेखि तनदेखि आत्मादेखि समर्पित हुनुहुँदो रहेछ, जसबाट म एकदमै गौरवान्वित भएँ, धन्य महसुस गरेँ र शान्तिको आभा, शान्तिको चाहिँ भाइब मैले प्राप्त गरेँ। हिमाली गाउँपालिकाले दिएको एउटा सम्मानपत्र रहेछ। म त सम्मानको भोको त हुनुहुन्न, सम्मान पैसा प्रमाणपत्रको भोको त हुनुहुन्न। मानव सेवामा परोपकारमा तन मन धन लगाएर अघि बढ्नु भएको छ। यद्यपि एउटा हिमाली गाउँपालिकाले दिएको सम्मानपत्रलाई पनि मैले क्यामेरामा कैद गरेँ। त्यस्तै उहाँ कम्प्युटर शिक्षक भएर नै काम गर्नुभएको, सानै उमेरदेखि कम्प्युटर पढ्नुभएको हुनाले कम्प्युटरमा सक्रिय हुनुहुन्छ। कम्प्युटर सम्बन्धी उहाँको गहिरो ज्ञान छ। आफ्नो कम्प्युटर आफूले प्रयोग गर्ने डेस्कटप उहाँले देखाउनु भयो, मलाई चिनाउनु भयो। यसरी विशुद्ध शाकाहारी अभियन्ता, यशस्वी शाकाहारी अभियन्ता यानि धेरै प्रख्यात लोकप्रिय शाकाहारी अभियन्ता, तन मन धन दिलो ज्यान लगाएर दिलो ज्यान समर्पण गरेर शाकाहारी अभियानमा लाग्नुभएका, सात्विक अभियानमा लाग्नुभएका, मानव सेवाको अभियानमा लाग्नुभएका, प्रकृतिको जगेर्नामा लाग्नुभएका विकेश श्रेष्ठ महोदयसँगको संवाद एकदम आत्मीय रह्यो, शान्तिमय रह्यो। मेरो मन आत्मा पनि एकदम आह्लादित भयो, खुसी भयो। भगवानलाई पनि म धन्यवाद दिन्छु, भगवान बुद्धलाई धन्यवाद दिन्छु, मैले मान्ने सबै भगवानहरू इष्टदेवहरूलाई धन्यवाद दिन्छु। र अर्को एपिसोडमा पनि यस्तै एउटा समुन्नत संवाद लिएर आउने प्रयास गर्ने वाचाका साथ अहिलेलाई बिदा माग्छु। कृपया मलाई प्रतिक्रियाहरू दिँदै गर्नुहोला, सुझावहरू दिँदै गर्नुहोला। नमो नमः। ओम शान्ति।